स्वागत छ फेरि पनि तपाईहरुलाई यो क्लास 8 को साइन्स एन्ड टेक्नोलोजी अन्तर्गत आजदेखि मैले तपाईहरुलाई चाहिँ यो क्लास 8 को निमा पब्लिकेसनबाट मैले चाहिँ तपाईहरुलाई यो बीएलई सेट चाहिँ प्रोभाइड चाहिँ गर्न गइराखेको छु। सो तपाईहरु यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, किनभने यस्तै खालको म भिडियोहरू यसमा चाहिँ यो च्यानलमा तपाईहरुले चाहिँ बीएलई सेटहरू चाहिँ क्लास 8 को चाहिँ सल्युसन भिडियोहरू चाहिँ पाउन सक्नुहुनेछ। र यसभन्दा अघिल्ला भिडियोका सिरिजमा मैले चाहिँ तपाईहरुलाई यो क्लास 8 को जुन साइन्स एन्ड टेक्नोलोजी थियो, साथै अरू सब्जेक्ट छ त्यो म्याथ भयो, साइन्स भयो, इङ्ग्लिस भयो, सामाजिक भयो, हेल्थ भयो, हो त्यस्ता सब्जेक्टको मैले चाहिँ तपाईहरुलाई चाहिँ रिड मोर पब्लिकेसनबाट चाहिँ सल्युसन्स चाहिँ प्रोभाइड गराएको थिएँ। सो यदि तपाईहरुले चाहिँ रिड मोर पब्लिकेसन चाहिँ क्वेसन ब्याङ्क चाहिँ राख्नुभएको छ र त्योबाट चाहिँ प्र्याक्टिस गरिराख्नु भएको छ भने तपाईहरुले चाहिँ त्यो रिड मोर पब्लिकेसनबाट जुन सल्युसन भिडियोहरू छ त्यो चाहिँ हेर्न सक्नुहुन्छ। र आज मैले चाहिँ तपाईहरुले चाहिँ यो निमा पब्लिकेसनको साइन्स एन्ड टेक्नोलोजीको जुन छ सेटहरू साइन्सको, त्यो साइन्सको चाहिँ मैले चाहिँ तपाईहरुले चाहिँ यो जुन 10 सेट्सहरू छ नि मोडल क्वेसन सल्युसन हो, त्यो चाहिँ मैले चाहिँ तपाईहरुले चाहिँ यो सेटहरू चाहिँ बिस्तारै बिस्तारै चाहिँ मैले चाहिँ तपाईहरुले चाहिँ यो 10वटा चाहिँ जुन 10 सेट छ त्यो चाहिँ साइन्सको सल्युसन्स चाहिँ भिडियो प्रोभाइड चाहिँ गर्न चाहिँ गइराखेको छु। सो तपाईहरुले चाहिँ यदि निमा पब्लिकेसनबाट चाहिँ बिलोङ गर्नुहुन्छ भने तपाईहरुले चाहिँ यो च्यानलमा चाहिँ जोड्न सक्नुहुन्छ, किनभने म तपाईहरुले चाहिँ अब निमा पब्लिकेसनबाट पनि सेट सल्युसनहरू चाहिँ लिएर चाहिँ आउनेछु। सो अब म भिडियोलाई चाहिँ स्टार्ट चाहिँ गर्न गइराखेको छु। सो तपाईहरुले चाहिँ यति कुरा मैले चाहिँ भने। सो अब यसलाई चाहिँ तपाईहरुले चाहिँ पेज नम्बर चाहिँ हेर्न चाहनुहुन्छ भने यहाँ हेर्नुहोस् त, अब निमा पब्लिकेसनको जुन यहाँ जुन साइन्स एन्ड टेक्नोलोजी छ त्यो पेज नम्बर तपाईले चाहिँ प्र्याक्टिस बुकमा 97 मा पनि तपाईले चाहिँ यो हेर्न सक्नुहुनेछ। सो अब म तपाईहरुले चाहिँ यो जुन क्लास 8 को जुन 10 सेट मोडल क्वेसन जुन छ त्यो म चाहिँ तपाईहरुले चाहिँ प्रोभाइड चाहिँ गर्न गइरहेको छु। सो तपाईहरुले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यो मोडल क्वेसन चाहिँ सेट 1 देखि म तपाईहरुले चाहिँ क्रमशः 10वटा चाहिँ सेट चाहिँ प्रोभाइड चाहिँ गर्नेछु र यो चाहिँ पहिलो भिडियो रहेको छ। सो त्यति मैले चाहिँ भनिसके पछाडि अब तपाईले चाहिँ यसमा पूर्णाङ्क चाहिँ तपाईले चाहिँ बुझ्दाखेरि अब यसमा तपाईको 50 मार्कको चाहिँ पूर्णाङ्क रहन्छ, जुन चाहिँ तपाईले चाहिँ जुनसुकै मोडलबाट प्र्याक्टिस गर्नुहुन्छ तपाईले चाहिँ यो साइन्समा बुझ्दाखेरि तपाईले चाहिँ यो 50 मार्क्स नै हुन्छ र 50 मार्क्स चाहिँ तपाईले चाहिँ सरहरूले चाहिँ तपाईको जुन क्लास टिचर छ त्यसले चाहिँ तपाईले चाहिँ के गर्छ त प्र्याक्टिकलको रूपमा तपाईले चाहिँ मार्क्स चाहिँ प्रोभाइड चाहिँ गर्नुहुनेछ। सो अब समयको कुरा गर्ने हो भने समय चाहिँ तपाईले चाहिँ 2 घन्टा चाहिँ पाउन सक्नुहुनेछ र यति चाहिँ भइसकेपछि अब तपाईले चाहिँ सबै प्रश्नहरू अनिवार्य छन् र all the questions are compulsory यता तपाईले चाहिँ लेखिएको हुन्छ। र तपाईले चाहिँ अब समूह कदेखि अब म चाहिँ कुरा गर्न गइरहेको छु र समूह कको बारेमा चाहिँ हल्का के के बुझिराख्नुपर्छ। सो समूह कमा चाहिँ बुझ्दाखेरि अब तपाईले चाहिँ समूह कमा 1 मार्कका दरले जम्मै तपाईले चाहिँ 10वटा चाहिँ प्रश्नहरू चाहिँ सोधिन्छ र 10वटा चाहिँ गरिहाल्नुभयो भने भन्नाले तपाईले चाहिँ समूह जुन क छ त्यसको चाहिँ 10वटै चाहिँ प्रश्नहरू चाहिँ समाधान गरिहाल्नुभयो भने तपाईले चाहिँ ठ्याक्कै 10 मार्क चाहिँ पाउन सक्नुहुन्छ। र यसमा चाहिँ तपाईले चाहिँ बहुवैकल्पिक प्रश्नहरू अथवा तपाईले चाहिँ मल्टिपल चोइस क्वेसनहरू चाहिँ सल्युसन चाहिँ गर्नुपर्ने हुन्छ। सो यति चाहिँ बुझ्नुपर्छ। र अब यहाँ चाहिँ तपाईहरुको चाहिँ बुझ्दाखेरि अब 1 नम्बरमा दिएको छ तलका प्रश्नको सही उत्तरमा गोलो चिन्ह ओ लगाउनुहोस्, circle the correct answer to the following, अब तपाईले चाहिँ यता दिएको छ। सो अब म तपाईहरुले चाहिँ के गर्छु त अब मल्टिपल चोइसेस क्वेसनदेखि चाहिँ स्टार्ट गर्छु र अब यहाँ हेर्नुहोस् कपी र कलम लिएर चाहिँ तपाईहरुले चाहिँ बस्नुहोला। ल अब यति चाहिँ भइसके पश्चात अब तपाईले चाहिँ म यो जुन समूह क छ त्यसको चाहिँ ए नम्बरको चाहिँ जुन छ 1 नम्बरको ए चाहिँ सल्युसन चाहिँ गर्छु। सबभन्दा पहिला त्यहाँ हेर्नुहोस् के भन्छ, अब सिकाइको व्यवस्थित र सङ्गठित तरिकालाई अब डर भनिन्छ। के भनिन्छ त भन्नाले a systematic and organized way of learning things and phenomena is called के भन्छ। यता तपाईँले चाहिँ दिएको छ वैज्ञानिक के दिएको छ त सिकाइ भन्नाले साइन्टिफिक लर्निङ दिएको छ। त्यसपछि वैज्ञानिक विचार भन्नाले साइन्टिफिक थिङ्किङ। त्यसपछि 3 नम्बरमा दिएको छ वैज्ञानिक अवलोकन भन्नाले साइन्टिफिक अब्जर्भेसन। त्यसपछि 4 नम्बरमा दिएको छ वैज्ञानिक सिद्धान्त भन्नाले साइन्टिफिक प्रिन्सिपल चाहिँ दिएको छ। सो अब यसको चाहिँ उत्तर लेख्दाखेरि अब तपाईँले चाहिँ यहाँ जुन एन्सर की चाहिँ तपाईँले चाहिँ हेर्दाखेरि अब तपाईँलाई जुन निमा पब्लिकेसनमा तपाईँलाई एउटा विशेषता चाहिँ तपाईँले चाहिँ रहेको छ कि यसमा चाहिँ तपाईँले चाहिँ एन्सर की पनि प्रोभाइड चाहिँ गरिदिएको हुन्छ। सो तपाईँले चाहिँ मलाई लाग्छ समूह कमा त्यति चाहिँ मेहनत गरिराख्नु पर्दैन, मात्रै म चाहिँ तपाईँले चाहिँ यता एन्सर छ भने तपाईँले चाहिँ म यता हेर्न चाहिँ चाहन्छु। सो तपाईँले चाहिँ यता जुन 1 नम्बरको जुन अ नम्बर छ नि त्यसको चाहिँ जुन फर्स्ट नम्बर छ I number त्यो चाहिँ करेक्ट हुन्छ भन्नाले अब यसको चाहिँ सही एन्सर लेख्नुभयो भने यो तपाईँको जुन छ नि यो वैज्ञानिक सिकाइ नै यसको चाहिँ के हुन्छ त तपाईँको करेक्ट चाहिँ एन्सर हुन्छ। तपाईँले चाहिँ के लेख्नु होला त वैज्ञानिक सिकाइ चाहिँ लेखिहाल्नु होला। ल अब यति चाहिँ बुझिसके पश्चात अब तपाईँले चाहिँ यता हेर्नुहोस् अब बी नम्बर दिएको छ अब साइबर कानुन नेपालको चाहिँ डट के छ त तयार पारे के भन्छ तयार गरिएको छ भन्नाले the cyber law of Nepal is formulated अब ड ड ड तपाईँले चाहिँ दिएको छ भन्नाले अब फर्स्ट नम्बरमा दिएको छ आई नम्बरमा लेनदेन नियन्त्रण गर्न भन्नाले टु कन्ट्रोल साइबर क्राइम्स त्यो दिएको छ। त्यसपछि अब सेकेन्ड नम्बरमा दिएको छ इलेक्ट्रोनिक लेनदेन कानुनी बनाउन भन्नाले to realize the electronic transactions त्यो तपाईँले चाहिँ दिएको छ। त्यसपछि थर्ड नम्बरमा दिएको छ कम्प्युटरको दुरुपयोग नियन्त्रण गर्न भन्नाले to control misuse of computer. त्यसपछि आइभी नम्बर दिएको छ माथिका सबै। सो यसको चाहिँ करेक्ट एन्सर चाहिँ लेख्ने हो भने अब तपाईँले चाहिँ यसको एन्सर यहाँ चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ, जुन यहाँ दिएको छ नि बी नम्बरको जुन 1 नम्बरको जुन बी छ त्यसको चाहिँ आइभी नम्बर भन्नाले अब यसको चाहिँ करेक्ट एन्सर चाहिँ के हुने भयो त यहाँ चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ यो जुन माथिको सबैमा चाहिँ तपाईँले चाहिँ टिक लगाइहाल्नु होला। ल यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। ल त्यसपछि अब 1 नम्बरको चाहिँ सी नम्बरतिर लाग्यो। अब के दिएको छ सी नम्बरमा, अब प्लास्टिडहरूलाई बिरुवाका कोषहरूको भान्सा भनिन्छ किनकि यता हेर्नुहोस् त ड ड चाहिँ दिएको छ भन्नाले plastids are called the kitchen of plant cells because अब ड ड तपाईँले दिएको छ। यता हेर्नुहोस् अब अप्सन दिएको छ। अब यहाँ हेर्नुहोस् त खानाको संश्लेषणमा सहभागी हुन्छ उहाँले involve in the synthesis of food. त्यसपछि सम्पूर्ण क्षतिग्रस्त कोष पचाउन मद्दत गर्छ उहाँले help to digest the entire damaged cell. त्यसपछि थ्री नम्बरमा छ ऊर्जा भण्डारण गर्न मद्दत गर्छ उहाँले help in storage of energy. त्यसपछि आइभी नम्बरमा कोषहरूको चाहिँ वृद्धि गर्न मद्दत गर्छ उहाँले help in the growth of cell. So यसको चाहिँ करेक्ट एन्सर चाहिँ लेख्दाखेरि अब तपाईँले चाहिँ के लेख्न सक्नुहुन्छ त यो सी नम्बरको चाहिँ फर्स्ट हुन्छ, के हुन्छ त सी नम्बरको जुन छ त्यो चाहिँ के हुन्छ त फर्स्ट नम्बरको चाहिँ एन्सर हुन्छ। अर्थात् अब तपाईँले चाहिँ बुझ्दाखेरि अब जुन यो छ नि सी नम्बरको यो पहिलो जुन अप्सन छ यता जुन हेर्नुहुन्छ यो आई नम्बरको त्यो चाहिँ खानाको संश्लेषणमा सहभागी भन्नाले involve in the synthesis of फुडमा चाहिँ तपाईँले चाहिँ करेक्ट टिक चाहिँ लगाइदिनु होला। ल यति चाहिँ बुझिसकेपछि अब म लाग्छु तपाईँहरूले चाहिँ यो डी नम्बरतिर। सो अब डी नम्बरमा रहेको छ तलका मध्ये कुन अवयवले कोषलाई निश्चित आकार दिन्छ र मेकानिकल आधार प्रदान गर्छ भन्नाले which of the following components provides a definite shape and के भन्छ rigidity to the plant cell यता तपाईँले चाहिँ दिएको छ भन्नाले अब अप्सन पनि हेरिहालौँ हामी। अब तपाईँले चाहिँ यता फर्स्ट नम्बर दिएको छ साइटोप्लाज्म, त्यसपछि कोषभित्ता यसलाई कोष वाल भन्छ, त्यसपछि भ्याकुअल तपाईँले चाहिँ दिएको छ, त्यसपछि राइबोजोम यता दिएको रहेछ। सो यसलाई चाहिँ लेख्दाखेरि अब डी नम्बरको जुन सेकेन्ड नम्बर जुन छ डी नम्बर के हुन्छ त जुन सेकेन्ड नम्बर छ त्यो चाहिँ तपाईँको करेक्ट एन्सर चाहिँ हुन्छ। डी नम्बरको जुन सेकेन्ड छ यता हेर्नुहोस् त डी नम्बरको जुन सेकेन्ड छ यसलाई भन्छ कोषभित्ता जुन छ यता जुन हेर्नुहुन्छ यो डी नम्बरको यो कोषभित्ता चाहिँ तपाईँको करेक्ट एन्सर हुने भयो। ल अब अगाडि बढौँ। ल अब यी नम्बरमा हाम्रो वरपरको भौतिक र जैविक संसारलाई डडर भनिन्छ भन्नाले the physical and biological world around us is called के भनिन्छ। अब यहाँ तपाईँले चाहिँ दिएको छ फर्स्ट नम्बरमा दिएको छ विकास डेभलपमेन्ट, त्यसपछि अब सेकेन्ड नम्बरमा दिएको छ इन्भाइरोमेन्ट जसलाई वातावरण भन्छौँ हामी, त्यसपछि थर्ड नम्बरमा दिएको छ प्राकृतिक स्रोत अथवा नेचुरल रिसोर्सेस, त्यसपछि यहाँ दिएको छ जैविक विविधता। सो यसको चाहिँ करेक्ट एन्सर चाहिँ लेख्ने हो भने अब तपाईँले चाहिँ यहाँ जुन यहाँ हेर्नुहुन्छ ई नम्बरको चाहिँ के हुन्छ त सेकेन्ड नम्बर हुन्छ भन्नाले ई नम्बरको के हुन्छ त सेकेन्ड नम्बर हुन्छ। ई नम्बरको यहाँ हेर्नुहोस् त ई नम्बरको सेकेन्ड नम्बर जसलाई हामी के भन्छौँ त the physical and biological world के भन्छ अराउन्ड अस is called के भन्छ इन्भाइरोमेन्ट जसलाई हामी नेपालीमा वातावरण भन्छौँ। ल यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। ल अब यति चाहिँ बुझिसके पश्चात अब म लाग्छु एफ नम्बरतिर र एफ नम्बरमा दिएको छ बोतल ओपनरलाई दोस्रो श्रेणीका उत्तोलक भनिन्छ किनकि डर यता तपाईँले चाहिँ दिएको छ भन्नाले bottle opener is called second class lever, त्यसपछि because डर इन it. अब के हुन्छ त अब तपाईँले चाहिँ यता म अप्सन पढेर सुनाउँछु, त्यसपछि करेक्ट एन्सर के हुन्छ त्यो पनि भन्छु। यता हेर्नुहोस् त अब लोड के हुन्छ फल्क्रम र इफोर्टको बिचमा हुन्छ भन्नाले load lies in between fulcrum and effort त्यो दिएको छ। त्यसपछि फल्क्रम लोड के हुन्छ फल्क्रम लोड र इफोर्टको बिचमा हुन्छ भन्नाले fulcrum lies in between load and effort त्यस दिएको छ। त्यसपछि अब थर्ड नम्बरमा इफोर्ट लोड र फल्क्रमको बिचमा हुन्छ भन्नाले effort lies in between load and fulcrum चाहिँ दिएको छ। त्यसपछि लागत कार्य र उत्पादित कार्य बराबर हुन्छ भन्नाले input work is equal to output work. So यसको चाहिँ करेक्ट एन्सर चाहिँ लेख्ने हो भने यहाँ हेर्नुहोस् त अब करेक्ट एन्सर चाहिँ के हुन्छ त एफ नम्बरको चाहिँ के हुन्छ त फर्स्ट नम्बर चाहिँ हुन्छ भन्नाले एफ नम्बरको जुन I number छ त्यो चाहिँ तपाईँले चाहिँ ठ्याक्कै टिक लगाइहाल्नु होला। भन्नाले एफ नम्बरको जुन यहाँ हेर्नुहुन्छ नि लोड फल्क्रम के हुन्छ त र इफोर्ट के हुन्छ त बिचमा हुन्छ भन्नाले load lies in between fulcrum and इफोर्टमा तपाईँले चाहिँ टिक लगाइहाल्नु होला। ल अब यति चाहिँ भइसके पश्चात अब तपाईँले चाहिँ यहाँ जी नम्बरमा चाहिँ दिएको छ। यता हेर्नुहोस् त अब पृथ्वीको सतहमा एक भागबाट अर्को भागमा हावा चल्नुको कारण के हो भन्नाले what is the causes के भन्छ cause of blowing air from one part के भन्छ to another on the surface of the earth। यहाँ चाहिँ तपाईँले चाहिँ यता दिएको छ वायुमण्डलीय चाप के भन्छ त परिवर्तनको कारण भन्नाले due to the change in atmospheric pressure त्यो दिएको छ। त्यसपछि अब सेकेन्ड नम्बरमा छ गुरुत्वाकर्षणको प्रभाव कारण भन्नाले due to the effect of gravity। त्यसपछि थर्ड नम्बरमा दिएको छ दुवै ए र जुन छ नि फर्स्ट नम्बर, त्यसपछि सेकेन्ड नम्बर र त्यसपछि यो चाहिँ तपाईँले चाहिँ भनेको छ। त्यसपछि दुवै होइन त्यो चाहिँ तपाईँले चाहिँ दिएको छ अप्सन। सो अब यसलाई चाहिँ करेक्ट एन्सर चाहिँ के हुन्छ त जी नम्बरको हेर्ने हो भने तपाईँको जुन थर्ड नम्बर छ, थर्ड नम्बरको चाहिँ जी नम्बरको जुन थर्ड नम्बर छ त्यो चाहिँ करेक्ट हुन्छ भन्नाले अब यसमा चाहिँ हेर्दाखेरि यो जुन छ तपाईँको दुवै जुन एक नम्बरको यो हो वायुमण्डलीय चापमा परिवर्तनको कारण, त्यसपछि अरू दुई नम्बरमा गुरुत्वाकर्षणको प्रभावका कारण भन्नाले तपाईँले चाहिँ यो जुन थ्री नम्बर छ त्यसमा चाहिँ तपाईँले चाहिँ ठ्याक्कै टिक लगाइहाल्नु होला। ल त्यसपछि तपाईँले चाहिँ यो जुन निमा पब्लिकेसनको जुन सेट नम्बर छ त्यसको चाहिँ तपाईँले चाहिँ पेज नम्बर 98मा चाहिँ अब यता चाहिँ तपाईँले आइसक्नु भएको छ। सो यसलाई अर्को पेज पल्टाएर चाहिँ हेर्नु होला। ल अब हामी लागेका छौँ एच नम्बरतिर। सो एच नम्बरमा अब तपाईँले चाहिँ यहाँ दिएको छ प्रश्न, अब तलका मध्ये कन्केभ ऐनाका उपयोगिता कुन कुन हुन् भन्नाले which of the following are the use of concave mirror, त्यो तपाईँले चाहिँ यता दिएको छ। भन्नाले अब फर्स्ट नम्बर दिएको छ कस्मेटिक ऐना बनाउन भन्नाले मेकिङ के भन्छ त कस्मेटिक मिरर भन्नाले यो कन्केभ ऐनाको चाहिँ कुन कुन उपयोगिता छ त्यो चाहिँ तपाईँले चाहिँ यता सोधिएको छ। सबभन्दा पहिला यता हामी अप्सन पढौँ। त्यसपछि खगोलीय टेलिस्कोप बनाउन भन्नाले मेकिङ एन एस्ट्रोनोमिकल टेलिस्कोप। त्यसपछि थर्ड नम्बरमा दिएको छ टर्चको के भन्छ रिफ्लेक्टर बनाउन भन्नाले making the reflector of torches। त्यसपछि फोर्थमा दिएको छ माथिका सबै भन्नाले अल अफ अबभ। र यसको चाहिँ करेक्ट एन्सर चाहिँ लेख्ने हो भने अब जुन एच नम्बर जुन छ त्यो चाहिँ माथिका सबै तपाईँले चाहिँ यता यसलाई लेख्न सक्नुहुन्छ। एच नम्बर के हुन्छ त आइभी नम्बर भन्नाले माथिका सबै, योमा टिक लगाइहाल्नु होला आइभी नम्बरमा, यो चाहिँ के हुन्छ त तपाईँको यो करेक्ट हुने भयो। ल अब त्यसपछि अब हामी लाग्छौँ आई नम्बरतिर। सो I नम्बरमा दिएको छ हावामा के छ त हावामा ध्वनिको वेग कति छ त 330 रहेको छ, कुनैमा 332 पनि हुन्छ तर क्वेसन अनुसार तपाईँले चाहिँ 330 दिएको छ, 332 पनि हुन्छ। र ध्वनिको आवृत्ति चाहिँ 40 हर्ज चाहिँ छ भने अब तरङ्ग लम्बाइ कति हुन्छ त तपाईँले चाहिँ निकाल्न भन्छ भन्नाले what will be the wave length। त्यसपछि इफ के दिएको छ त if the speed of sound in the air is कति छ त 330 meter per second and the frequency of the sound is 40 hertz चाहिँ यता रहेको छ। सो अब यसलाई चाहिँ करेक्ट एन्सर चाहिँ लेख्नुभयो भने यो जुन छ नि यो जुन तपाईँको जुन सेकेन्ड नम्बर जुन छ यो चाहिँ तपाईँको करेक्ट हुने भयो। यो यहाँ चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ नि, यो तपाईँले अप्सन अनुसार यो चाहिँ तपाईँको करेक्ट चाहिँ हुने भयो। सो अब तपाईँले चाहिँ यो जुन छ नि फ्रिक्वेन्सी अफ the sound जुन छ अब त्यो तपाईँले चाहिँ तरङ्ग लम्बाइ निकाल्ने जुन सूत्र छ त्यो पनि प्रयोग गरेर निकाल्न सक्नुहुनेछ। ल अब त्यति चाहिँ डिपमा चाहिँ जानु मन छ भने तपाईँले चाहिँ सूत्र चाहिँ प्रयोग गर्नु होला। त्यसपछि अब जे नम्बरमा छ अब तल दिएका रसायनहरूमध्ये क्षारको समूह छुट्याउनुहोस् भन्नाले identify the group of bases अब फ्रम the following यता तपाईँले चाहिँ भन्छ भन्नाले यता सोडियम हाइड्रो अक्साइड दिएको छ, त्यसपछि यता अरू चाहिँ दिएको छ जस्तै हाइड्रोक्लोरिक एसिड दिएको छ, त्यसपछि यता पोटासियम हाइड्रोक्साइड, त्यसपछि सोडियम के छ त अक्साइड चाहिँ दिएको छ, त्यसपछि क्याल्सियम हाइड्रोक्साइड त्यस्तै खालको यता दिएको छ। त्यसपछि अब यसलाई चाहिँ तपाईँले चाहिँ करेक्ट चाहिँ गर्नुभयो भने यो हुन्छ पोटासियम हाइड्रोक्साइड, त्यसपछि सोडियम यो के हुन्छ त अक्साइड हुन्छ, त्यसपछि यो भयो क्याल्सियम हाइड्रोक्साइड। सो तपाईँको यो जुन छ नि जे नम्बर जुन हेर्नुहुन्छ त्यसको चाहिँ करेक्ट एन्सर चाहिँ हेर्दाखेरि यो सेकेन्डको भयो तपाईँको करेक्ट एन्सर। ल यति चाहिँ मैले भने। सो यति चाहिँ तपाईँहरूलाई जुन छ नि यो किताबमा जुन तपाईँको जुन बेली सेट जुन छ त्यसमा पनि तपाईँले चाहिँ यो एन्सर की चाहिँ प्रोभाइड चाहिँ गरिदिएको छ। सो यति मैले बेसिक कुराहरू मैले चाहिँ तपाईँले चाहिँ भनिदिएँ र अब चाहिँ तपाईँहरूले चाहिँ अब तपाईँले चाहिँ रिटर्न फर्म चाहिँ स्टार्ट हुन्छ र अब यसमा चाहिँ तपाईँले चाहिँ केही पनि हिन्ट दिएको चाहिँ हुँदैन। अब तपाईँले चाहिँ क्वेसन बुझेर अब तपाईँले चाहिँ गर्नुपर्ने हुन्छ। सो यति चाहिँ बुझ्नुपर्छ। सो यति चाहिँ तपाईँले चाहिँ रिमा पब्लिकेसनबाट तपाईँले चाहिँ यता यो गरिसक्नु भएको छ। सो अब हामी चाहिँ अहिले प्रवेश गरेका छौँ यो समूह खतिर चाहिँ प्रवेश चाहिँ गरेका छौँ। सो समूह खको चाहिँ कुरा बुझ्ने हो भने यता समूह जुन ग्रुप जुन बी छ त्यसको कुरा बुझ्ने हो भने यसमा चाहिँ तपाईँहरूले चाहिँ जम्मै एक मार्कका दरले जम्मै तपाईँहरूले चाहिँ 8वटा चाहिँ प्रश्न चाहिँ सोधिन्छ र यो चाहिँ धेरै छोटो के हुन्छ त उत्तरात्मक के हुन्छ त तपाईँको प्रश्नहरू अथवा भेरी सर्ट एन्सर क्वेसन चाहिँ हुने गर्दछ। सो यसलाई चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्ने हुन्छ र यसमा चाहिँ त्यति लामो पनि लेख्नु हुँदैन। बढी लामो चाहिँ तपाईँले चाहिँ समूह खमा चाहिँ लेख्नुपर्छ र गमा चाहिँ लेख्नुपर्छ। त्यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्ने हुन्छ। सो तपाईँहरूले चाहिँ यहाँ दिएको छ। अब दोस्रो प्रश्न चाहिँ यहाँ राखिएको छ। अब अवलोकन भनेको के हो भन्नाले what is observation चाहिँ तपाईँलाई चाहिँ यता सोधिएको छ। सो अब यसको चाहिँ करेक्ट एन्सर चाहिँ लेख्नुभयो भने अब यसलाई चाहिँ लेख्दाखेरि सबभन्दा पहिला तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ, यता ग्रुप लेखिहाल्नु होला। यता हुन त यता पनि लेख्दाखेरि तपाईँले चाहिँ ग्रुप लेख्नु पर्थ्यो, तर तपाईँ सबभन्दा पहिला ग्रुप ए को त गरिहाल्नुभयो र ग्रुप बी को चाहिँ गर्दा पनि तपाईँले चाहिँ के गर्नुपर्छ त, यता सबभन्दा पहिला ग्रुप लेखिहाल्नु होला र ग्रुप बी लेखिसके पछाडि तपाईँले चाहिँ 8 into 1 equal to यहाँ के हुन्छ त, 1 हुँदैन 8 हुन्छ। यता मिस्टेक भएको छ, म पहिला नै भनिदिन्छु, यता मिस्टेक भएको छ। 8 इन्टु 1 इक्वल टु यहाँ 8 हुन्छ, सरी त्यसको लागि। सो यहाँ चाहिँ 8 लेखिसके पश्चात अब तपाईँले चाहिँ के गर्नु होला त, अब यति चाहिँ बुझिसके पश्चात अब तपाईँले के गर्नुपर्छ त, यो जुन ग्रुप बीको जुन छ हेर्नुहुन्छ नि, ग्रुप बीको जुन पहिलो प्रश्न छ, अब what is observation भन्नाले अब यता तपाईँले चाहिँ डेफिनेसन चाहिँ लेख्न भनेको छ। सो यसलाई चाहिँ डिफाइन गर्दाखेरि the set of noticing tiny details by दुईवटा बाई भएको छ, यसलाई पनि सच्याउनु होला। के भन्छ, the set of noticing details by, एउटा बाई मात्र लेख्नु होला। जहाँ जहाँ मिस्टेक छ नि त्यो म भन्दै जान्छु, तपाईँलाई म गल्ती सिकाउँदिनँ। कहिलेकाहीँ टाइपिङ मिस्टेक भइहाल्छ, यसलाई चाहिँ काट्नु होला, यसलाई चाहिँ काटिहाल्नु होला। ल ल म फेरि भन्छु, the set of noticing tiny details by using our sense organ is called observation चाहिँ तपाईँहरूले लेख्नु होला। ल यति चाहिँ भइसके पश्चात अब म लाग्छु अब अर्को प्रश्नतिर। ल त्यसपछि यहाँ हेर्नुहोस्, अब सेकेन्ड नम्बरको जुन प्रश्न हेर्दाखेरि यहाँ हेर्नुहोस् त, अब फन्जाइलाई किन मृतो के भन्छ मृतो परजीवी चाहिँ बिरुवा भनिन्छ भन्नाले why fungi is called saprophytic plant किन भन्छ त, यो चाहिँ तपाईँले लेख्न भन्छ। सो अब यसलाई चाहिँ लेख्दाखेरि अब तपाईँले चाहिँ यसलाई चाहिँ यसरी लेख्न सक्नुहुनेछ। यहाँ हेर्नुहोस् त, अब 3 नम्बरको अब fungi is called saprophytic plant because they grow on the dead and decaying matter भन्नाले जस्तै मरेको र कुहिएको चाहिँ के हुन्छ त, यो बिरुवाहरू अथवा जहाँ जुन कुहिएको जुन ठाउँहरू हुन्छ नि, जस्तै परालहरू सडिसकेको हुन्छ, त्यस्तो ठाउँमा यो के हुन्छ त, फङ्गी चाहिँ उग्ने गर्दछ। जस्तै ओल्ड रोटेन लग्स भयो which are rich in the organic matter, तपाईँहरूले चाहिँ यति लेख्न सक्नुहुनेछ। ल यति चाहिँ भइसके पश्चात अब म लाग्छु तपाईँहरूले चाहिँ यो 4 नम्बरको प्रश्नमा लाग्छु। सो 4 नम्बरको प्रश्नमा दिएको छ, अब प्लेटलेट्सको कार्य के हो भन्नाले what is the function of platelets. So तपाईँले चाहिँ यता प्लेटलेट्सको कार्य चाहिँ लेख्न भन्छ। सो अब यसको चाहिँ कार्य लेख्दाखेरि अब तपाईँले चाहिँ यसलाई लेख्दाखेरि यसरी लेख्न सक्नुहुन्छ, the function of platelets is given below, त्यसरी लेख्नु होला। यति लेखिसके पश्चात अब तपाईँले लेख्नु होला, यता हेर्नुहोस् त, अब it helps in the clotting of blood। अब यसले के गर्छ त, केमा हेल्प गर्छ त, क्लटिङ ब्लड। त्यसपछि अब यसलाई भन्छ कोगुलेसन पनि भन्छ अफ ब्लडमा चाहिँ यसले के गर्छ त, सहयोग चाहिँ गर्दछ प्लेटलेट्सले। ल अब यति चाहिँ तपाईँले चाहिँ लेखिहाल्नु होला। ल सो त्यसपछि अब तपाईँले चाहिँ यहाँ जुन 5 नम्बर जुन रहेको छ, यता 5 नम्बर तपाईँहरूले चाहिँ भन्छ अब थर्मस भनेको के हो, यो थर्मसलाई तपाईँले चाहिँ के भन्छ त, अब थर्मसलाई डिफाइन गर्न चाहिँ भन्छ। सो यता हेर्दाखेरि अब what is thermos तपाईँले चाहिँ डिफाइन चाहिँ गर्न भन्छ। सो थर्मसलाई चाहिँ डिफाइन गर्दाखेरि अब यसरी चाहिँ लेख्न सक्नुहुन्छ 5 नम्बरको थर्मस is a special के भन्छ किङ अफ बोतल, त्यसपछि which prevents के भन्छ all the possible way of flow of heat from the bottle। तपाईँले चाहिँ यसरी लेख्न सक्नुहुन्छ थर्मसको डेफिनेसनमा। त्यति लामो पनि नलेख्नु होला र त्यति छोटो पनि नलेख्नु होला, अर्थ खुल्ने गरी के गर्नु होला त, यसको एन्सर चाहिँ लेख्ने प्रयास चाहिँ तपाईँहरूले गर्नुहोला। ल यति चाहिँ भइसके पश्चात अब म लाग्छु तपाईँहरूले चाहिँ 6 नम्बरको प्रश्नतिर। सो 6 नम्बरको प्रश्न रहेको छ, कन्केभ ऐनालाई के भन्छ किन केन्द्रीकरण ऐना भनिन्छ भन्नाले why is concave mirror called converging mirror, यता तपाईँले चाहिँ सोधिएको रहेछ। सो अब यसलाई चाहिँ लेख्दाखेरि अब तपाईँले चाहिँ यसलाई यसरी चाहिँ लेख्न सक्नुहुन्छ। ल यता हेर्नुहोस् त, अब concave mirror is called converging mirror, यसलाई के भन्छ कन्भर्जिङ मिरर भन्छ, किनभने because अब आफ्टर रिफ्लेक्सन पछि के हुन्छ त, the reflected raise के हुन्छ त from a concave mirror meet at a point तपाईँहरूले चाहिँ लेख्न सक्नुहुन्छ। ल यति चाहिँ भयो तपाईँहरूको। ल अब अर्को प्रश्नतिर चाहिँ हामी लाग्दाखेरि यहाँ हेर्नुहोस् त, अब तपाईँहरूले चाहिँ यहाँ 7 नम्बर चाहिँ दिएको छ, अब एउटा विद्युत परिपथमा राखिएको फ्युजले के कार्य गर्दछ उहाँले what is the function of a fuse kept in an electric circuit, यता तपाईँले चाहिँ दिएको रहेछ। सो अब 7 नम्बरको चाहिँ उत्तर लेख्दाखेरि ग्रुप बीको चाहिँ 7 नम्बर जुन छ त्यसको चाहिँ उत्तर लेख्दाखेरि अब तपाईँले चाहिँ यता यसरी चाहिँ लेख्न सक्नुहुन्छ। उहाँले यहाँ यसरी चाहिँ तपाईँले चाहिँ लेखिहाल्नु होला। अब the function of fuse kept in an electronic circuit is to के हुन्छ त? Avoid the flow of unwanted current in the circuit। भन्नाले यसले चाहिँ के गर्छ त? अब जुन फ्युज हुन्छ नि त्यसको काम के हुन्छ त? भन्नाले अनवान्टेड भन्नाले हामीलाई चाहिएको छैन त्यति विद्युत त, भन्नाले हामीलाई कति चाहिएको छ त्यो अनुसार चाहिँ के हुन्छ त? यसले त्यो अनुसार चाहिँ के गर्छ यसले त? करेन्ट चाहिँ प्रोभाइड चाहिँ गर्दछ। जस्तै त्यो गर्छ नि ट्रान्समिटरले, त्यो ट्रान्सफर्मरले हो, त्यस्तै चाहिँ यसले पनि विद्युतलाई के गर्छ त? आवश्यकता अनुसार चाहिँ फ्लो गर्ने गर्दछ, भन्नाले ओभरफ्लो चाहिँ हुँदैन। ल यति चाहिँ बुझिराख्नुपर्छ। सो अब तपाईँले चाहिँ अब अर्को प्रश्नतिर चाहिँ लागौँ। सो अब अर्को प्रश्नमा चाहिँ यहाँ तपाईँले चाहिँ दिएको छ, यहाँ हेर्नुहोस् त के भन्छ 8 नम्बरमा, अब प्रकृतिमा पाइने सबै तत्त्वहरू आर्गन जस्तै निष्क्रिय भइदिएको भए अब के हुन्थ्यो होला? अब तपाईँले चाहिँ भन्छ भने what would happen if all the elements found in nature were inert like argon, जस्तै सबै चाहिँ इनर्ट चाहिँ भइदिएको भए अब चाहिँ के हुन्थ्यो होला? अब चाहिँ यसको चाहिँ उत्तर लेख्नुभयो भने यहाँ हेर्नुहोस् त, अब यसको एन्सर चाहिँ तपाईँले ठ्याक्कै मिलाएर चाहिँ लेखिदिनु होला। यति चाहिँ लेखिदिनु भयो भने तपाईँले ठ्याक्कै 1 मार्क्स चाहिँ पाउन सक्नुहुन्छ, किनभने मैले चाहिँ धेरै नै मिहिनेत गर्छु यस्तो एन्सरहरू चाहिँ प्रिपेरेसन चाहिँ गर्नको लागि। सो तपाईँले चाहिँ अब यति चाहिँ मिलाएर लेखिदिनु भयो भने स्योर छ तपाईँको 1 मार्क्स चाहिँ आउँछ। सो अब यहाँ हेर्नुहोस् त, अब if all the elements found in nature were inert, जस्तै इनर्ट आर्गन जस्तै भयो भने के हुन्छ त? It would happen that there will be, के हुन्छ त? There will छ यो, there will be no new substance चाहिँ फर्म चाहिँ हुँदैन भने नयाँ नयाँ चाहिँ जुन छ नि सब्सट्यान्सहरू त्यो पदार्थहरू चाहिँ बन्दैन। जस्तै कम्पाउन्डको कुरा यौगिक चाहिँ बन्दैन, जस्तै H2O पानी बनेको छ, CO2 carbon dioxide बनेको छ, CH4 methane बनेको छ, के NaOH sodium hydroxide बनेको छ, क्याल्सियम क्लोराइडहरू बनेको छ, त्योहरू चाहिँ के हुन्छ त? बन्ने थिएन। एज the inert gases के हुन्छ त? Are chemically inactive. यदि त्यस्तो भइदिएको भए के हुन्छ त? अब केमिकल रियाक्सन नै हुने थिएन। अब जसले के हुन्छ त? That does not form any compound or new substance, जसले गर्दा के हुन्छ त? नयाँ नयाँ कुराहरू चाहिँ बन्ने थिएन, जस्तै अक्सिजन पनि बन्दैन थियो, O2 जस्तै रियाक्सन जम्मै इनर्ट चाहिँ भइदिएको भयो। ल त्यति चाहिँ तपाईँले चाहिँ जस्तै H2O पानी नै बन्ने थिएन, CO2 carbon dioxide नै बन्ने थिएन, त्योहरू चाहिँ बुझ्नुपर्छ। जस्तै NH3 ammonia नै बन्ने थिएन, त्योहरू चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्छ। सो यदि सबै चाहिँ एलिमेन्ट चाहिँ इनर्ट भइदियो भने त्यस्तो चाहिँ असर चाहिँ त्यहाँ पर्ने छ, त्यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्छ। ल यति चाहिँ बुझिसके पश्चात अब तपाईँले चाहिँ 9 नम्बरमा चाहिँ रहेको छ, यता हेर्नुहोस् त, अब पुच्छरे ताराहरू धेरै वर्षका अन्तरालमा चाहिँ मात्र देखा पर्दछन् किन? अब comets are seen only after the interval of many years, why? यता तपाईँले चाहिँ दिएको छ। सो अब यसको चाहिँ एन्सर लेख्दाखेरि अब तपाईँले चाहिँ यसलाई यसरी चाहिँ लेख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त, अब यसको चाहिँ डिटेलमा चाहिँ एन्सर लेख्दाखेरि अब comets are seen only after the interval of many years, अब धेरै वर्षपछि देखिन्छ, because their path around the sun is highly के छ त? इलिप्टिकल खालको रहेको छ। त्यसपछि due to which they spend a long time, के भन्छ a long period of time to revolve once around the sun. यति चाहिँ तपाईँले चाहिँ लेखिदिनु भयो भने तपाईँले 1 मार्क्स चाहिँ पाउन सक्नुहुनेछ। ल यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्छ। यसरी चाहिँ हाम्रो यो जुन ग्रुप बी थियो त्यो पनि सकेको जानकारी गराउन चाहन्छु तपाईँहरूलाई। ल यति चाहिँ तपाईँले चाहिँ भयो। सो तपाईँले चाहिँ जम्मै एन्सर क्वेसनहरू छ जम्मैलाई के गर्नु होला त? आफ्नो कपीमा चाहिँ लेखिहाल्नु होला। कहीँ कतै चाहिँ तपाईँले चाहिँ बुझ्नु भएन भने तपाईँले चाहिँ के गर्नु होला त? भिडियोको तल पनि कमेन्ट गर्नु होला। मैले चाहिँ सके जति सबै विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ सहयोग चाहिँ गरिराखेको नै हुन्छु। सो तपाईँले चाहिँ मेहनत गरेर पढ्नुहोस्। तपाईँले चाहिँ अब तपाईँले चाहिँ यो प्रिपेरेसन चाहिँ बिएलको चाहिँ प्रिपेरेसन चाहिँ गर्नुहोला, त्यो चाहिँ बुझिराख्नुपर्छ कि, किनभने मैले चाहिँ तपाईँलाई चाहिँ अरू सब्जेक्टको पनि प्रिपेरेसन गर्दा हरेक सब्जेक्टमा म तपाईँलाई भन्छु कि सबै सब्जेक्टलाई त्यति नै प्रिपेरेसन गर्नुहोस्। कुनै सब्जेक्ट चाहिँ सानो वा ठुलो चाहिँ होइन, तपाईँको चाहिँ सोचमा डिपेन्ड चाहिँ पर्छ। विद्यार्थी चाहिँ पढ्नमा कमजोर छ भने नेपालीमा पनि फेल भइदिन्छ। सो यति चाहिँ बुझ्नु। सो तपाईँले चाहिँ सबै विषयमा प्रोपोर्सन मिलाएर सबै विषयमा चाहिँ त्यति नै मेहनत गरेर त्यो पढ्न सक्नुहुन्छ। बरु तपाईँ कुनै विषयमा चाहिँ धेरै नै ट्यालेन्ट हुनुहुन्छ भने अब त्यसलाई चाहिँ हल्का स्किप गरिकन अरू पनि जुन कमजोर जुन कुनै कुनै सब्जेक्टमा यदि कमजोर हुनुहुन्छ भने तपाईँले त्यसलाई पनि अगाडि बढाउनु पर्छ। सो तपाईँले चाहिँ हरेक विषयमा तपाईँले चाहिँ रेसियो मिलाएर पढ्नुपर्छ, जम्मैमा चाहिँ त्यति नै मार्क ल्याउने गरी पढ्नुपर्छ, त्यो चाहिँ भयो। सो त्यति चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ। ल यति मैले चाहिँ तपाईँले चाहिँ भने। सो तपाईँले चाहिँ ती कुराहरूमा चाहिँ ध्यान दिनुहोला। ल अब म लाग्छु तपाईँहरूले चाहिँ यो समूह गतिर सो त्यही कुरामा चाहिँ ध्यान दिइकन अब तपाईँले चाहिँ यसलाई नोट कपीमा पनि लेख्नुहोला। यो भिडियोलाई चाहिँ हेरेर मात्रै चाहिँ हुँदैन, तपाईँले चाहिँ यसलाई नोट कपीमा पनि हेर्नुहोला। र अब तपाईँले चाहिँ के गर्नुहोला त, जम्मै लेखिसकेपछि अब तपाईँले चाहिँ यहाँ के गर्नु त कपीमा चाहिँ समूह गदेखि पनि स्टार्ट गर्नु होला। र यो चाहिँ बुझ्दाखेरि अब 2 मार्कका दरले तपाईँले चाहिँ जम्मै 8वटा चाहिँ प्रश्नहरू चाहिँ जम्मैले तपाईँले चाहिँ के गर्नेछ त सोधिनेछन्। र एउटा प्रश्न गर्नुभयो भने तपाईँले चाहिँ जम्मै 2 मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। र पुरैको पुरै 8को 8वटै प्रश्न भन्नाले 10 देखि 16 नम्बरसम्म जम्मै गरिहाल्नुभयो भने 16देखि यता हेर्नु त 16सम्म जम्मै गरिहाल्नुभयो भने तपाईँले ठ्याक्कै यो 16 मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। सो भन्नाले अब यसमा चाहिँ तपाईँले चाहिँ छोटो उत्तरात्मक प्रश्नहरू भन्नाले सर्ट एन्सर क्वेसनहरू चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ। सो अब पहिलो प्रश्नदेखि हामी स्टार्ट चाहिँ गरौँ। यहाँ हेर्नुहोस् त, अब 10 नम्बर रहेको छ वैज्ञानिक सिकाइ प्रक्रियाका प्रमुख चरणहरू लेख्नुहोस् भन्नाले write down the major steps of scientific learning process यता तपाईँले चाहिँ लेख्न भन्दैछ। सो अब यसको चाहिँ एन्सर लेख्दाखेरि सबभन्दा पहिला तपाईँहरूले चाहिँ के गर्नुपर्ने हुन्छ त, अब यहाँ ग्रुप चाहिँ सी लेखिहाल्नु होला, ग्रुप चाहिँ सी लेख्न नभुल्नु होला। र ग्रुप सी चाहिँ लेखिसके पश्चात अब तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त, अब 10 नम्बरको चाहिँ एन्सर लेख्दाखेरि the major step of scientific learning process are given below चाहिँ तपाईँले चाहिँ के गर्नु होला त, यो स्ट्रक्चर चाहिँ मिलाएर चाहिँ लेख्न नभुल्नु होला। यति चाहिँ तपाईँले लेख्ने काम अवश्य चाहिँ गर्नुहोला। यति लेखिसके पश्चात अब फर्स्ट नम्बर रहेको छ अब्जर्भेसन, यो लेख्नुहोला। त्यसपछि सेकेन्ड नम्बरमा आस्किङ क्वेसन, जुन प्रश्न सोध्ने गर्छ नि यो भयो अब्जर्भेसन, हेर्ने काम जुन गर्छ नि अब्जर्भेसन भयो। त्यसपछि अब आस्किङ क्वेसन गर्ने काम गर्छ। त्यसपछि कलेक्टिङ इन्फर्मेसन, जुन तथ्याङ्क सङ्कलन गर्छ नि त्यो भयो। ल त्यति चाहिँ बुझ्नु पर्छ। त्यसपछि त्यसलाई चाहिँ एनालाइसिङ गर्ने, अब के कस्तो छ त्यसलाई चाहिँ एनालाइसिङ गर्ने चौथो भयो। त्यसपछि प्रेडिक्टिङ भन्नाले त्यसलाई चाहिँ अब प्रेडिक्टै हान्ने भन्नाले काल्पनिक कुराहरू के कस्तो छ त्यो चाहिँ बुझ्ने। त्यसपछि अब हाइपोथेसिसहरू निर्माण गर्ने कामहरू, त्यसपछि एक्सपेरिमेन्ट गर्ने, परीक्षण गर्ने, अब यो ठिक छ कि छैन। त्यसपछि अब यो गरिसकेपछि रिपोर्ट राइटिङ गर्ने, त्योहरू चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ। र यति भइसकेपछि त्यसलाई कम्युनिकेसन भन्नाले त्यो कम्युनिकेसन गर्ने भन्नाले अरू समक्ष चाहिँ त्यसलाई पुर्याउने काम। ल अब यति चाहिँ तपाईँले के गर्नु होला त, यो the major step of scientific learning process जुन छ त्यो तपाईँहरूले चाहिँ लेखिहाल्नु होला। ल अब यति चाहिँ भइसके पश्चात अब म तपाईँहरूलाई लाग्छु अब अर्को प्रश्नतिर जुन रहेको छ। अब 11 नम्बरमा तपाईँले चाहिँ स्क्यानर र प्रिन्टर बिच कुनै दुई भिन्नता लेख्नुहोस् भन्नाले write any two differences between scanner and printer यता तपाईँले चाहिँ सोधिएको छ। सो अब यसलाई चाहिँ लेख्नुभयो भने अब तपाईँले चाहिँ यसलाई ठ्याक्कै अब एउटा सिस्टमेटिक तरिकाले चाहिँ लेख्नुभयो भने अब तपाईँले चाहिँ यसरी लेख्न सक्नुहुन्छ। अब the difference between scanner and printer are given below त्यो लेख्नुहोला। ल यति भइसकेपछि अब तपाईँले के गर्नु होला त, यता चाहिँ एसएन नम्बर लेख्न चाहिँ नभुल्नु होला, मैले चाहिँ छोडिदिएको छु, तपाईँले चाहिँ लेख्नु होला। यता चाहिँ के गर्नु होला त, यस त्यसपछि यहाँ यन चाहिँ लेख्न नभुल्नु होला, सिरियल नम्बर भन्छ। त्यसपछि यहाँ पनि के गर्नु होला त, एउटा यस त्यसपछि के गर्नु होला त, यहाँ यन चाहिँ लेख्नु होला। एसएन भनेको सिरियल नम्बरले चाहिँ भन्नाले 1 नम्बर, यहाँको पनि 1 नम्बर। त्यसपछि यहाँ चाहिँ के गर्नु होला त, एउटा चाहिँ लाइन कोर्ने गरी यहाँ चाहिँ तपाईँले चाहिँ एउटा ठुलो चाहिँ लाइन कोरिदिनु होला। यसमा चाहिँ 1 नम्बर 2 नम्बर चाहिँ हटाउनु होला। ल यति चाहिँ मैले चाहिँ तपाईँलाई चाहिँ बेसी कुराहरू चाहिँ भनिदिएँ। सो यस्तो चाहिँ गरिहाल्नु होला। त्यसपछि अब तपाईँले चाहिँ यसको जुन पोइन्ट लेख्नुभयो भने अब स्क्यानरको पोइन्ट लेख्दाखेरि यता हेर्नुहोस्, स्क्यानरको म भन्दैछु। सो स्क्यानरको कुरा चाहिँ गर्ने हो भने अब त्यहाँ हेर्नुहोस्, अब स्क्यानर is an के छ त, अब के भन्छ त, एन आइसिटीको कुरा गर्ने हो भने आइसिटी भनेको इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी भन्छ। आइसिटीको फुल फर्म के हुन्छ त, इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी हुन्छ। त्यसपछि एन आइसिटी टुलको रूपमा चाहिँ स्क्यानरको पनि प्रयोग गर्छ भने that scan के गर्छ त, डकुमेन्टको चाहिँ स्क्यान गर्ने गर्छ। त्यसपछि कन्भर्ट देम के गर्छ, तिनीहरूलाई के गर्छ त, इन्टु डिजिटल के भन्छ data is called a scanner चाहिँ भनिन्छ। भन्नाले अब यो चाहिँ आइसिटीको एउटा टुल हो जसले चाहिँ के गर्छ त, हाम्रो जुन फाइलहरू छ त्यसलाई चाहिँ स्क्यान गर्छ, डिजिटल फर्ममा चाहिँ दिने गर्छ, त्यसलाई हामी के भन्छ त, स्क्यानर चाहिँ भन्छौँ। सो पहिलो स्क्यानरको पोइन्ट चाहिँ तपाईँले चाहिँ यो लेख्न सक्नुहुन्छ। त्यसपछि अब अर्को कुरा गर्ने हो भने अब प्रिन्टरको चाहिँ कुरा गर्दाखेरि अब तपाईँले चाहिँ यसरी लेख्न सक्नुहुन्छ, the machine that can print picture text by receiving commands from computer is called printer चाहिँ तपाईँले चाहिँ लेख्न सक्नुहुनेछ। ल प्रिन्टर भयो र यो स्क्यानर भयो। त्यसपछि यति भइसकेपछि अब यो चाहिँ के छ त, यो स्क्यानर कुरा गर्ने हो भने अब it is an input device. यो के हो त, स्क्यानर कुरा गर्ने हो भने यो चाहिँ के हो त, एउटा इनपुट डिभाइस हो भने अब यो प्रिन्टरको कुरा गर्ने हो भने यो के हो त, it is an output device चाहिँ तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। र यसरी चाहिँ हाम्रो के भयो त, यो 11 नम्बरको पनि हाम्रो प्रश्न चाहिँ सकिएको छ। यति चाहिँ मैले चाहिँ तपाईँले चाहिँ जानकारी गराएँ। सो अब म लाग्छु तपाईँले चाहिँ अब अर्को प्रश्नतिर यहाँ हेर्न सक्नुहुन्छ, अर्को प्रश्नतिर हामी अब मुभ गर्दैछौँ। ल यति कुरा चाहिँ तपाईँले चाहिँ लेख्न नभुल्नुहोला। त्यसपछि अब चाहिँ 12 नम्बरको कुरा गर्ने हो भने सामाजिक सञ्जालका कुनै दुई फाइदाहरू लेख्नुहोस् भने write any two advantages of social media यता तपाईँले चाहिँ लेख्न भन्दैछ। सो अब यसको चाहिँ उत्तर लेख्नुभयो भने अब सोसल मिडियाको चाहिँ तपाईँले चाहिँ एडभान्टेज लेख्नुभयो भने तपाईँले चाहिँ यसलाई मिलाएर चाहिँ एउटा सिस्टमेटिक रूपले एउटा राम्रो मार्क्स आउने गरी लेख्नुभयो भने अब तपाईँले चाहिँ 12 नम्बरको यसरी चाहिँ लेख्न सक्नुहुनेछ। भन्नाले अब the two advantages of social media are यसरी चाहिँ तपाईँले चाहिँ सबभन्दा पहिला तपाईँले चाहिँ के गर्नु त यो स्ट्रक्चर चाहिँ मिलाउन चाहिँ नभुल्नु होला। यति चाहिँ स्ट्रक्चर चाहिँ मिलाइसकेपछि अब तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त, अब के लेख्न सक्नुहुन्छ त, it help to stay connected with family members and relatives। अब जुन सोसल मिडिया छ यसले चाहिँ केमा हामीलाई सहयोग गर्छ त, हाम्रो जुन परिवार छ, परिवारका सदस्य छ, त्यसपछि हाम्रो नातादार छ, चिने जानेको साथीभाइ फ्रेन्ड्सहरू जुन छ त्योसँग चाहिँ हामीलाई जोडेर चाहिँ बस्न चाहिँ आफ्नो जुन आफूसँग भएका सूचना तथा जुन सञ्चारहरू छ त्यो चाहिँ आदान प्रदान गर्न चाहिँ यसले सहयोग गर्छ। कसले त? सोसल मिडियाले। आफ्नो मनका कुराहरू, आफ्नो मनका जुन क्रिएटिभ कुराहरू भयो त्योहरू चाहिँ सेयर गर्न, आफ्नो फिलिङ्सहरू, आफ्नो विचारहरू, थट्सहरू भयो त्योहरू चाहिँ के गर्न त व्यक्त गर्न पनि यसले के गर्छ त धेरै नै सहयोग गर्दछ। ल त्यसपछि अब अर्को चाहिँ कुरा गर्ने हो भने अब it helps to learn about other people। अब यसले चाहिँ के गर्छ त अर्को पिपलको बारेमा, अर्को मान्छेको बारेमा चाहिँ जानकारी लिन पनि यसले चाहिँ के गर्छ त सोसल मिडियाले चाहिँ धेरै नै सहयोग गर्छ। हामीलाई केही कुरा सिक्नु पर्यो त्यसको लागि पनि यसले धेरै नै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यसपछि कम्पनीज और इभेन्ट्स, अब कुनै घटनाहरूको बारेमा, अब कुनै संस्थाहरूको बारेमा जान्नु पर्यो अथवा कसैको बारेमा चाहिँ डेप्थमा जानकारी लिनु पर्यो त्यसको बारेमा पनि के गर्छ त यसले सोसल मिडियाले हामीले चाहिँ धेरै नै सहयोग गर्छ। जस्तै युट्युब भयो, टिकटक भयो, यो टेलिग्राम भयो, इन्स्टाग्राम भयो, त्यसपछि यो तपाईँको फेसबुक भयो, यस्तो खालको जुन सोसल मिडियाहरू छ त्यसले चाहिँ हामीलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा पनि धेरै नै हामीलाई सहयोग चाहिँ गरिराखेको हुन्छ। ल यति चाहिँ तपाईँले कुरा चाहिँ बुझिराख्नुपर्छ। ल अब म तपाईँहरूलाई चाहिँ लाग्छु अब अर्को प्रश्नतिर। ल अब अर्को प्रश्नमा चाहिँ तपाईँले चाहिँ यहाँ दिएको छ, हेर्नुहोस् त, अर्को प्रश्नमा चाहिँ दिएको छ 30 नम्बरमा, अब जैविक विविधता संरक्षणका कुनै दुई उपायहरू लेख्नुहोस् यता तपाईँले चाहिँ भन्छ। भने write any two measures of conservation of biodiversity यता तपाईँले चाहिँ लेख्न चाहिँ भन्दैछ। सो अब यसलाई चाहिँ लेख्नुभयो भने अब यसलाई चाहिँ लेख्दाखेरि अब तपाईँहरूले चाहिँ अब ठ्याक्कै यसलाई चाहिँ यसरी लेख्न सक्नुहुन्छ। अब 30 नम्बरको कुरा गर्ने हो भने अब 30 नम्बरको चाहिँ लेख्दाखेरि अब तपाईँले चाहिँ the two measures of conservation of biodiversity are के छ त गिभन बिलो चाहिँ लेख्नु होला। ल अब पहिलो चाहिँ लेख्नुभयो भने इन सिटु एन्ड के भन्छ ex situ conservation of biodiversity त्यो पहिला लेख्नु होला। त्यसपछि पब्लिक पार्टिसिपेसन्स यति लेखिसकेपछि तपाईँले के गर्न सक्नुहुन्छ त यसलाई समापन गर्न सक्नुहुनेछ। ल यसलाई चाहिँ यति लेखिहाल्नु होला। यति लेखिहाल्नु भयो भने तपाईँले ठ्याक्कै 2 मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। दुईवटा पोइन्ट लेख्नको लागि तपाईँले चाहिँ 2 मार्क्स चाहिँ ठ्याक्कै गेन गर्न सक्नुहुन्छ। ल त्यसपछि छ तपाईँहरूको जुन 40 नम्बरमा अब ग्राफ्टिङ कसरी गरिन्छ भन्नाले छोटकरीमा लेख्नुहोस्। How is grafting done, write in brief। अब तपाईँले चाहिँ छोटकरीमा चाहिँ ग्राफ्टिङ कसरी गर्छ त्यो तपाईँले चाहिँ ग्राफ्टिङको त्यो लेख्न भन्छ। ल अब यसलाई चाहिँ पनि लेख्दाखेरि अब यसलाई यसरी नै हामी लेख्न सक्छौँ। यता हेर्नुहोस् त। ल अब ग्राफ्टिङको कुरा गर्ने हो भने अब इन this method भन्नाले ग्राफ्टिङ मेथडमा चाहिँ के हुन्छ त a plant of superior quality is के गर्छ त अब्टेन बाई के भन्छ combining the root system of a plant and shoot system of another plant त्यो गर्ने गरिन्छ। जस्तै म्याङ्गो भयो, त्यसपछि लेमन भयो, त्यसपछि रोज भयो, त्यसपछि एप्पल प्लान्ट भयो, तिनीहरूलाई चाहिँ के गर्छ त कुनै जुन मेन मेन भाग छन् त्यसलाई चाहिँ काटेर जुन हाँगा भन्छौँ हामी, ब्रान्चेस भन्छौँ, त्यसलाई चाहिँ काटेर के गर्छ त त्यसमा चाहिँ यो ग्राफ्टिङ गर्ने काम गर्दछ। ल यति चाहिँ तपाईँले चाहिँ मिलाएर चाहिँ लेख्न सक्नुहुन्छ। यति चाहिँ लेख्नुभयो भने पुग्छ। त्यसपछि हामी लाग्छौँ अब 15 नम्बरको प्रश्नतिर। सो 15 नम्बरको प्रश्नमा चाहिँ यता हेर्दाखेरि अब तपाईँले चाहिँ यता 15 नम्बर चाहिँ दिएको छ। अब वेग र गतिबीच कुनै दुई भिन्नता लेख्नुहोस् भन्नाले write any two differences between speed and velocity तपाईँले चाहिँ यता लेख्न भन्छ। सो अब 15 नम्बरको चाहिँ लेख्ने हो भने अब तपाईँले चाहिँ यसलाई यसरी चाहिँ लेख्न सक्नुहुन्छ। म तपाईँलाई चाहिँ पुरै भन्दै नै जान्छु। ल सबभन्दा पहिला तपाईँले चाहिँ के गर्नु होला त यहाँ 15 नम्बर चाहिँ लेख्दाखेरि the differentiate between speed and velocity are given below त्यो लेखिहाल्नु होला। त्यसपछि अब यहाँ तपाईँले चाहिँ के दिएको छ स्पिड चाहिँ लेख्नु होला। जुन मैले तपाईँले चाहिँ भने नि सिरियल नम्बरको कुराहरू, त्यो सिरियल नम्बरको कुराहरू चाहिँ नछुटाउनु होला। त्यसपछि स्पिड लेखिसकेपछि भेलोसिटी लेख्नु होला। र यति चाहिँ भइसकेपछि अब तपाईँले चाहिँ के गर्नु होला त अब दुवैको चाहिँ पोइन्ट चाहिँ लेख्नु होला। यता हेर्नुहोस् त अब it is the rate of के छ त चेन्ज अफ डिस्ट्यान्स। अब स्पिड भनेको के हो त अब it is the rate of change of distance, एउटा दूरीमा परिवर्तन आउनु नै के हो त स्पिड चाहिँ हो। र भेलोसिटी भनेको के हो त अब यो गति भनेको के हो त भन्नाले it is the rate of चेन्ज इन डिस्प्लेसमेन्ट भने स्थानान्तरणमा आएको चाहिँ यो परिवर्तन हो। त्यसपछि अब यो के हो त? एउटा it is a scalar quantity। यो के हो त? एउटा स्केलर चाहिँ परिमाण हो भने अब it is a vector quantity, यो भेक्टर परिमाण हो। यति चाहिँ तपाईँले चाहिँ लेख्नुपर्ने हुन्छ। सो दुई दुईवटा पोइन्ट चाहिँ लेखिहाल्नु होला। ल, यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्छ। सो यसरी चाहिँ हामीले के गर्यो त? यहाँ यो 15 नम्बरको पनि गरिसकेका छौँ। सो यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्छ। त्यसपछि 16 नम्बरको कुरा गर्दाखेरि अब कारण दिनुहोस् तपाईँलाई भन्छ उहाँले, गिभ रिजन यता तपाईँले चाहिँ लेख्न चाहिँ भन्दैछ। सो अब यहाँ हेर्नुहोस् त, अब चुम्बकलाई हिर्काउँदा चुम्बक त नष्ट हुन्छ उहाँले magnetism is destroyed when a magnet is hammered, त्यो तपाईँले दिएको छ। त्यसपछि अब फ्युजलाई जहिले पनि लाइभ तारमा जोडिन्छ उहाँले fuse is always connected to the live wire यता तपाईँले चाहिँ दिएको छ। सो अब यसको चाहिँ जुन 16 नम्बरमा तपाईँले चाहिँ दुईवटा कारण नै लेख्न भन्छ। सो अब तपाईँले चाहिँ यता लेख्दाखेरि अब यो 16 नम्बरको चाहिँ उत्तर लेख्दाखेरि अब तपाईँले चाहिँ यसलाई म 16 नम्बरको ए र बी दुवै सल्युसन चाहिँ गरेर चाहिँ राखिदिएको छु। सो तपाईँले चाहिँ यसलाई यसरी चाहिँ लेख्न सक्नुहुन्छ। ल, 16 नम्बरको ए को कुरा गर्दैछु। अब when a magnet is hammer, अब जब चाहिँ म्याग्नेटमा के गर्छ त? हथौडा लिएर चाहिँ हानिन्छ, त्यसपछि के हुन्छ त? The molecular magnet चाहिँ के हुन्छ त? स्टार्ट्स भाइब्रेटिङ चाहिँ गर्न थाल्छ भने भिगोरसली भन्छ उहाँले। अब it breaks the straight chain। अब यसले के गर्छ त? अब के भाँच्न थाल्छ त? यसको जुन स्ट्रेट जुन चेन छ नर्थदेखि साउथतिर, त्यो चाहिँ के हुन्छ त? अब भाँचिन चाहिँ थाल्छ, जसले गर्दा के हुन्छ त? Arrangement of the molecular magnets त्यो चाहिँ भाँच्न थाल्छ। त्यसपछि so magnetism is destroyed when a magnet is hammered भन्नाले त्यसको चाहिँ डिम्याग्नेटाइजेसन भइहाल्छ। त्यति बुझ्नु न, जब म्याग्नेटिजममा त्यो हथौडाले चाहिँ हिर्काउँछ, त्यति बेला चाहिँ के हुन्छ त? त्यो डिम्याग्नेटाइजेसन चाहिँ भइहाल्छ भन्नाले चुम्बकको चाहिँ जुन चुम्बकीय जुन गुण छ, त्यसमा चाहिँ के हुन्छ त? ह्रास आउँछ। त्यति चाहिँ तपाईँले चाहिँ कुरा बुझिराख्नु पर्ने हुन्छ। ल, अब त्यसपछि अब जुन 16 नम्बर छ नि, 16 नम्बरको ए, अब त्यसको बी पनि हामी हेरौँ। 16 नम्बरको यो बी छ। अब fuse is always connected to the live wire, यो चाहिँ जहिले पनि कनेक्ट गर्ने गरिन्छ। टु एभोइड, के को लागि त? To avoid the flow of unwanted के भन्छ current in the circuit and fuse limits the value of current that can pass through the circuit। अब यसले मैले भने यसले पनि के गर्छ? करेन्टलाई चाहिँ अब चाहिएको मात्रामा मात्रै चाहिँ के गर्छ त? फ्लो गर्ने काम गर्छ त्यो भन्छ। ल, यति चाहिँ तपाईँले चाहिँ लेखिराख्नु पर्ने हुन्छ। सो त्यस्तै गरी हामी के गर्छौँ त? अब यो जुन 17 नम्बर छ, अब 17 नम्बरतिर चाहिँ लाग्दैछौँ भने 17 नम्बरमा तपाईँले चाहिँ दिएको छ पर्म्युटेड विधि र क्लार्क विधि बिच दुई बुन्दामा तुलना गर्नुहोस्। अब यहाँ तपाईँले चाहिँ कम्पेयर गर्न भन्छ। सो कम्पेयर पर्म्युटेड अब method and Clark method in के भन्छ एनी टु पोइन्ट्स यता तपाईँले चाहिँ यता दिएको छ। सो अब यसलाई चाहिँ त्यो गर्दाखेरि अब पर्म्युटेड यता लेख्न सक्नुहुन्छ, permuted method and Clark method के भन्छ आर के भन्छ कम्पेयर्ड इन बिलो तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। यसलाई चाहिँ तपाईँले चाहिँ जुन साइन्स एन्ड टेक्नोलोजी छ, पेज नम्बर चाहिँ तपाईँले चाहिँ यो 99 जुन छ, 98मा तपाईँले चाहिँ यसलाई हेर्न सक्नुहुन्छ। त्यसपछि हाम्रो 99को स्टार्ट चाहिँ हुन्छ। सो यता हेर्नुहोस्, अब यसलाई चाहिँ लेख्नुभयो भने यो 17 नम्बरको अब यसलाई चाहिँ यसरी लेख्न सक्नुहुन्छ। 17 नम्बरको लेख्दाखेरि हेर्नुहोस्, अब पर्म्युटेड मेथडको कुरा गर्ने हो भने यो डिफ्रेन्सिएट होइन, यो तुलना हो। ल, तुलनामा तपाईँले चाहिँ अब त्यसको समान गुण र जुन छ नि अरू गुणहरू पनि लेख्न सक्नुहुन्छ। सो अब यता हेर्नुहोस्, अब मैले पर्म्युटेड मेथडको चाहिँ यता कुरा गरेको छु। सो यता लेख्दाखेरि अब the process of removal के भन्छ त पर्मानेन्ट हार्डनेस अफ वाटर के भन्छ युजिङ सोडियम के भन्छ zeolite is called permuted method। अब यो के गर्छ त? जुन पर्म्युटेड मेथड छ त्यो के को लागि प्रयोग गर्छ त? जुन पानीको जुन कडापन छ त्यसलाई चाहिँ हटाउनको लागि भन्नाले यो नरम बनाउनको लागि के गर्छ त? यो प्रयोग गर्छ विधि, त्यसलाई के भन्छ हामी यो पर्म्युटेड मेथड भन्छ, जसमा चाहिँ हामी के गर्छ त सोडियम जियोलाइटको प्रयोग गर्छ। त्यसपछि अब क्लार्क मेथडको कुरा गर्ने हो भने अब लाइम वाटर रियाक्ट्स विथ के भन्छ बाइकार्बोनेट, त्यसपछि calcium magnesium and forms insoluble calcium carbonate which make the water soft called के भन्छ त क्लार्क मेथड। यो पनि के गर्छ त हार्ड जुन वाटर छ त्यसलाई पनि सफ्ट बनाउन चाहिँ लागि प्रयोग गरिने चाहिँ एउटा मेथड हो। त्यो चाहिँ अर्को कुरा गर्ने हो भने यहाँ हेर्नुहोस्, अब यसको जुन सूत्र लेख्नुभयो भने अब सोडियम भयो, के भयो त सोडियम जियोलाइट, के भन्छ यसलाई sodium zeolite plus calcium chloride चाहिँ रियाक्सन गराउनु भयो भने अब के भयो त क्याल्सियम जियोलाइट त्यसपछि प्लस सोडियम क्लोराइड चाहिँ यहाँ हुने भयो। त्यसपछि त्यस्तै अब क्लार्क मेथडको कुरा गर्ने हो भने अब यो यताको भयो, जुन यहाँ जुन मैले भने नि पर्म्युटेड मेथड, त्यो चाहिँ भयो। त्यसपछि अब यहाँ तपाईँले चाहिँ यो क्लार्क मेथडको कुरा गर्ने हो भने अब यहाँ चाहिँ के हुन्छ त, यहाँ क्याल्सियम बाइकार्बोनेट के हुन्छ त, CaHCO3 भन्नाले क्याल्सियम बाइकार्बोनेट, त्यसपछि के हुन्छ त प्लस क्याल्सियम हाइड्रोक्साइड के हुन्छ, CaOH चाहिँ हुन्छ, क्याल्सियम हाइड्रोक्साइड। त्यसलाई चाहिँ रियाक्सन गराउनु भयो भने के हुन्छ त क्याल्सियम कार्बोनेट, त्यसपछि के हुन्छ त H2O, के हुन्छ त H2O हुन्छ। यहाँ चाहिँ केही छुटेको छ जुन चाहिँ म तपाईँले चाहिँ यता लेखेर पनि देखाउँछु। यता हेर्नुहोस् त, यहाँ चाहिँ 2 छ, के छ त 2 छ, यहाँ 2 को 2 छ कि छैन। त्यसपछि यहाँ एच छ, के छ एच छ, यहाँ तपाईँले चाहिँ यता लेखिहाल्नु होला। त्यसपछि यहाँ त्यसपछि 2, त्यसपछि तपाईँले चाहिँ यति लेखिहाल्नु होला ओ ल अक्सिजन H2O 2 H2O, यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ त्यो लेख्नु होला। ल यसरी हामी चाहिँ यसलाई लेख्न सक्नेछौँ। ल अब त्यसपछि हामी लाग्दैछौँ यता अर्को प्रश्नतिर। यहाँ हेर्नुहोस् त, हामी अब पुगिसकेका छौँ समूह घमा पुगिसकेका छौँ। यता हेर्नुहोस् त, अब हामी पुगिसकेका छौँ समूह घमा। यहाँ हेर्नुहोस् त समूह घमा। र यस पछाडि तपाईँहरूले चाहिँ के गर्नुपर्छ त 4 मार्कका दरले जम्मै के गर्नुपर्ने हुन्छ त 4वटा प्रश्न चाहिँ सल्युसन चाहिँ गर्नुपर्ने हुन्छ। र यो चाहिँ तपाईँहरूलाई चाहिँ लामो उत्तरात्मक प्रश्नहरू चाहिँ हुनेछ, भने लङ एन्सर क्वेसन चाहिँ हुन्छ, जसमा चाहिँ तपाईँले चाहिँ लामो उत्तर चाहिँ लेख्नुपर्ने हुन्छ। यति चाहिँ कुरा चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ। सो यता हेर्नुहोस् त, अब 18 नम्बर चाहिँ यहाँ दिएको छ, अब जीवकोषमा पाइने न्युक्लियसको बनोट के भन्छ सचित्र वर्णन गर्नुहोस् भन्नाले describe the structure of nucleus of a cell with a labelled figure यता तपाईँले चाहिँ लेख्न भन्दैछ। ल यता चाहिँ तपाईँले चाहिँ लेख्दाखेरि अब यसलाई चाहिँ लेख्ने हो भने अब तपाईँले चाहिँ यसलाई यसरी चाहिँ लेख्न सक्नुहुन्छ। यो ग्रुप डीको चाहिँ पहिलो क्वेसन हो, त्यति तपाईँले चाहिँ बुझिराख्नुपर्छ। ग्रुप डीको चाहिँ पहिलो प्रश्न हो। यता हेर्नुहोस् त, ग्रुप डी चाहिँ लेखिहाल्नु होला, मैले चाहिँ लेखेको छैन, तपाईँले चाहिँ ग्रुप डी चाहिँ लेखिहाल्नु होला, ग्रुप डी लेखिहाल्नु होला। त्यसपछि अब 4 × 4 = 16 चाहिँ देखाइदिनु होला। ल ग्रुप डीको चाहिँ यो पहिलो प्रश्न चाहिँ रहेको छ। ल त्यसपछि यहाँ तपाईँले चाहिँ यो जुन न्युक्लियस जुन छ नि यता हेर्नु त, फिगर जुन छ, अब स्ट्रक्चर अफ जुन न्युक्लियस छ त्यो चाहिँ यता हेर्न सक्नुहुन्छ। यता हेर्नुहोस् त, यो चाहिँ लेखिहाल्नु होला। त्यसपछि अब तपाईँले चाहिँ यो न्युक्लियसको चाहिँ चित्र भयो, जसमा यो के हो त न्युक्लियो प्लाज्मा चाहिँ यो भयो। त्यसपछि यो न्युक्लियर मेम्ब्रेन चाहिँ भयो, यो जुन न्युक्लियसको जुन हेर्न सक्नुहुन्छ। त्यसपछि यो क्रोमाटिन नेटवर्क चाहिँ यो हुने भयो। यता चाहिँ मैले चाहिँ तपाईँले चाहिँ इन्डिकेट गरेर चाहिँ हेराएँ। यता हेर्नुहोस् त, यो न्युक्लियर मेम्ब्रेन, त्यसपछि यो न्युक्लियो प्लाज्मा चाहिँ भयो। त्यसपछि यहाँ न्युक्लियस यो चाहिँ तपाईँको भयो, यो मेन जुन हेर्नुहुन्छ नि ब्ल्याक ब्ल्याक जुन कलरको हो। त्यसपछि यो न्युक्लियर पोर चाहिँ हुने भयो। सो यति चाहिँ तपाईँले चाहिँ लेखिहाल्नु। त्यसपछि यसलाई व्याख्या चाहिँ गर्नु पर्यो भने यता हेर्नुहोस् त, अब nucleus is a double layered round cell हो, के चाहिँ अर्ग्यानिजल हो। त्यसपछि it contents nuclear membrane, जसमा चाहिँ के हुन्छ त क्रोमेटिन फाइबर चाहिँ हुन्छ। त्यसपछि न्युक्लियस, त्यसपछि न्युक्लियो प्लाज्मा हुन्छ, जुन मैले चाहिँ तपाईँले चाहिँ यो चित्रमा चाहिँ हेराइ नै दिएँ। त्यसपछि यति चाहिँ भइसकेपछि अब nuclear membrane is the outermost के हुन्छ त कभरिङ अफ the nucleus चाहिँ त्यो हुन्छ, त्यो बुझ्नुपर्छ। त्यसपछि a dark spot inside the nucleus is called nucleus चाहिँ हुन्छ। जुन डार्क स्पोट हेर्नुहुन्छ नि यसलाई यता हेर्नु, यसलाई नै भन्छ डार्क स्पोट। अब यसलाई के भन्छ हामी न्युक्लियस चाहिँ भन्छ। अब इन अ प्लान्ट सेल अब न्युक्लियस लाइज एट the के भन्छ periphery of the cell membrane, but in a animal सेलको कुरा गर्ने हो भने nucleus lies at the center of the cell, तपाईँले चाहिँ यति बुझ्नुपर्ने हुन्छ। सो यो सेन्टर अफ the sale चाहिँ होइन, यो चाहिँ एनिमल र प्लान्ट सेलमा चाहिँ के हुन्छ त फरक फरक खालको चाहिँ हुने गर्दछ। त्यति चाहिँ तपाईँले चाहिँ यता बुझ्नुपर्ने हुन्छ। ल यति चाहिँ तपाईँले चाहिँ कुरा बुझिहाल्नु होला। ल आफ्नो कपीमा पनि यसलाई लेख्दै जानु होला, यसलाई चाहिँ लेख्न नभुल्नु होला। ल त्यसपछि अब हाम्रो चाहिँ स्टार्ट हुन्छ। अब यहाँ हेर्दाखेरि यहाँ हेर्नुहोस्, अब हाम्रो चाहिँ स्टार्ट हुन्छ। यहाँ तपाईँले चाहिँ 19 नम्बरमा चाहिँ दिएको छ भिन्नता लेख्नुहोस्। अब भिन्नता लेख्न यता तपाईँले चाहिँ भन्दैछ उहाँले। अब डिफ्रेन्सिएटेड बिट्विन तपाईँले चाहिँ यता दिएको छ उहाँले। अब तपाईँलाई फर्स्ट नम्बर दिएको छ बडिङ र फ्रेगमेन्टेसन, उहाँले बडिङ एन्ड फ्रेगमेन्टेसन बिच चाहिँ तपाईँले चाहिँ फरक लेख्न भन्छ। त्यसपछि स्वपरागसेचन र परपरागसेचन उहाँले self pollination and cross pollination बिच तपाईँले चाहिँ यता डिफ्रेन्सेस लेख्न भनिराखेको छ। सो अब यसलाई चाहिँ लेख्दाखेरि अब तपाईँले चाहिँ यसलाई यसरी चाहिँ लेख्न सक्नुहुन्छ। यो यसलाई चाहिँ तपाईँले चाहिँ पक्कै पनि लेख्नु होला, किनभने ग्रुप डीमा चाहिँ यस्तो खालको क्वेसनहरू धेरै नै तपाईँले चाहिँ सोधिराखेको चाहिँ हुन्छ। सो बडिङको कुरा गर्ने हो भने बडिङको तपाईँले चाहिँ लेख्नु होला। बडिङ चाहिँ लेखिसके पश्चात अब यता हेर्नुहुन्छ, अब बडिङको कुरा गर्दाखेरि the method of asexual reproduction in which new offspring is reproduced by means of a small Outgrowth or के भन्छ त, बड is called budding तपाईँले चाहिँ लेख्नु होला यसको डेफिनेसन। र यति लेखिसके पश्चात अब त्यसपछि फ्रेगमेन्टेसन कुरा गर्ने हो भने fragmentation is a method of के भन्छ एसेक्सुअल, यो पनि के हो त एसेक्सुअल रिप्रोडक्सन इन व्हिचमा के भन्छ त new organisms grow from the के भन्छ त fragmented or broken part of the parents plant, जुन भाँचेको जुन बिरुवा हुन्छ त्यसको चाहिँ बाट चाहिँ हुर्किएको त्यो भयो प्लान्ट। त्यसपछि यसमा चाहिँ यो चाहिँ फरक भयो र यो चाहिँ के हो त फरक कुरा भयो। त्यसपछि अब यो त पहिलो पोइन्ट भयो। त्यसपछि अब सेकेन्डको कुरा गर्ने हो भने अब इक्जाम्पल कुरा गर्ने हो भने जस्तै हाइड्रा भयो, त्यो हाइड्रा लेख्न सक्नुहुन्छ। त्यसपछि इस्ट चाहिँ लेख्न सक्नुहुन्छ। त्यसपछि अर्को यसमा चाहिँ कुरा गर्ने हो भने अब तपाईँले चाहिँ यसलाई यहाँ हेर्नुहोस्, फ्रेगमेन्टेसनको कुरा गर्ने हो भने अब यसमा चाहिँ तपाईँले चाहिँ स्पाइरोगाइरा लेख्न सक्नुहुन्छ। त्यसपछि फर्न जुन उन्यु हुन्छ नि त्यो तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। यो भयो इटिसी, त्यति चाहिँ तपाईँले चाहिँ बुझ्नु पर्यो। त्यसपछि अब तपाईँले चाहिँ यहाँ दिएको छ सेल्फ पोलिनेसन भने स्वपरागसेचन र त्यसपछि के छ तपाईँले चाहिँ क्रस पोलिनेसन, यसलाई हामी के भन्छ त स्वपरागसेचन चाहिँ भन्छौँ। सो अब यसको चाहिँ डिफाइन गर्दाखेरि the process of transfer of के भन्छ पोलिग्रेन्स के भन्छ from anther to the stigma of the same flower or other flower of same plant is called के लेख्न सक्नुहुन्छ त यसलाई सेल्फ पोलिनेसन चाहिँ यसलाई लेख्न सक्नुहुनेछ। ल यति चाहिँ तपाईँले लेख्नु होला। त्यसपछि अब the transfer of pollen grain from anther to the stigma of the के भन्छ flower different plant is called के लेख्न सक्नुहुन्छ त यसलाई तपाईँले चाहिँ क्रस पोलिनेसन लेख्न सक्नुहुन्छ। त्यसपछि अब यसको इक्जाम्पलको कुरा गर्ने हो भने अब तपाईँ यसलाई पी लेख्नु होला, त्यसपछि सेल्फ पोलिनेसनमा, त्यसपछि मस्ट्यार्ड तोरी लेख्नु होला। त्यसपछि अब यसलाई लेख्नुभयो भने अब यसलाई क्रस पोलिनेसन कुरा गर्ने हो भने अब यसमा ककम्बर भयो, त्यसपछि पम्पकिन भयो, त्यो तपाईँले चाहिँ यसलाई लेख्न सक्नुहुनेछ। ल यति चाहिँ तपाईँले चाहिँ लेखिहाल्नु होला। ल यति चाहिँ भइसके पश्चात अब तपाईँले चाहिँ यहाँ हेर्नुहोस्, अब 20 नम्बरमा चाहिँ यता प्रश्न चाहिँ दिएको रहेछ। सो यता भन्छ अब दिएको के भन्छ किरण रेखाचित्र को आधारमा तलका प्रश्नहरूको उत्तर दिनुहोस् भने एन्सर the following के भन्छ questions on the basis of the given ray diagram यता तपाईँले चाहिँ भन्छ। सो यता पहिलो प्रश्न छ यो कुन प्रकारको ऐना हो भन्नाले what type of mirror is it. यहाँ चाहिँ तपाईँले चाहिँ यता तपाईँले यता के गर्नु त यता चित्र पनि दिएको छ, त्यो चित्र हेरेर चाहिँ तपाईँले चाहिँ उत्तर लेख्नुपर्ने हुन्छ। सो आकृति कहाँ बन्छ उहाँले किरण रेखा चित्र पुरा गरेर देखाउनुहोस् भन्नाले आकृति कहाँ बन्छ उहाँले where does the image form उहाँले complete the given ray diagram. त्यसपछि अब अर्को प्रश्न छ अब थर्ड नम्बरमा अब यसमा बनेको आकृतिको कुनै एउटा गुण लेख्नुहोस् भन्नाले write any one property of the image formed. So अब यसलाई 20 जुन नम्बरको जुन प्रश्न छ यसलाई चाहिँ हामी कम्प्लिट चाहिँ सोल्युसन गर्ने हो भने अब यसलाई चाहिँ यसरी गर्न सकिन्छ। यो 20 नम्बरको जुन प्रश्न छ यता हेर्नुहोस्। ल अब यसलाई चाहिँ तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त सबभन्दा पहिला तपाईँले चाहिँ के गर्नु त अब यसलाई चाहिँ जुन छ अब यसलाई चाहिँ हामी बुझिहालौँ। अब it is के छ त कन्केभ मिरर, त्यो तपाईँ लेख्नु होला। जुन 20 नम्बरको जुन फर्स्ट क्वेसन छ त्यसलाई के लेख्न सक्नुहुन्छ त अब it is a concave mirror त्यो लेख्नु होला। त्यसपछि अब अर्को अब the image के भन्छ त is formed कहाँ बन्छ त एफ एन्ड सीको बिचमा चाहिँ बन्छ भन्नाले बियोन्ड the C बुझ्नुपर्छ, सीमा चाहिँ इमेज बन्छ। यता तपाईँले चाहिँ कुरा बुझ्ने हो भने यहाँ हेर्नुहोस्, अब म तपाईँले चाहिँ यता पनि हेराउन चाहे कहाँ बन्छ त सीमा। यता हेर्नु चित्र पनि तपाईँले चाहिँ हेराउन खोजेँ। ल यहाँ जुन सी छ यता तपाईँले जुन हेर्नुहुन्छ त्यो तपाईँको बन्ने छ चित्र। ल अब यति चाहिँ भइसके पश्चात अब यति चाहिँ बुझ्दाखेरि अब तपाईँले चाहिँ यहाँ हेर्नु न, अब अर्को प्रश्न चाहिँ यसलाई हामी अर्को चाहिँ हेर्दैछौँ। त्यसपछि अब यो चाहिँ रे डायग्राम सबभन्दा पहिला तपाईँले चाहिँ बनाउनु पर्ने हुन्छ। ल म यसलाई जुम आउट गरिदिन्छु, तपाईँले चाहिँ यसलाई आफ्नो कपीमा पनि बनाइहाल्नु होला। यता हेर्नुहोस् ल यसलाई चाहिँ बनाउन चाहिँ नभुल्नु होला। ल यहाँ चाहिँ तपाईँको के भयो त अब्जेक्ट, यो छ अब्जेक्ट तपाईँको के भयो त यो अब्जेक्ट, यहाँ हेर्नु न अब्जेक्ट, यो भयो तपाईँको ए पोइन्ट, यहाँ हेर्नुहोस् त ए पोइन्ट यहाँ रहेको छ। त्यसपछि यो भयो तपाईँको फोकल पोइन्ट एफ भयो, यसलाई भन्छ फोकल पोइन्ट। ल त्यसपछि अब इमेज कहाँ बन्छ त तपाईँको यहाँ सीमा बन्छ। यहाँ जुन इमेज हेर्नुहुन्छ नि IMAGE image, यहाँ तपाईँको यो जुन सी छ यो तपाईँको यहाँ बन्छ, सीमा बन्छ। यता हेर्न सक्नुहुन्छ यो भयो बी ड्यास, के भयो त यो बी ड्यास भयो, यो भयो तपाईँको यहाँ हेर्नुहुन्छ नि यो बी भयो, यो बी भयो, यो भयो बी ड्यास, यति बुझ्नु होला। त्यसपछि यो भयो एफ, त्यसपछि यो भयो तपाईँको पी, ल यो बुझ्नु होला। त्यसपछि यो भयो ए, र यो भयो तपाईँको एउटा कन्केभ मिरर भयो। ल यो भयो तपाईँको रे डायग्राम जुन प्यारल छ। ल यता हेर्नुहोस्, र यहाँबाट रिफ्लेक्सन गरेको के भएको छ यतातिर फर्किएको छ। ल यति चाहिँ तपाईँले चाहिँ आफ्नो जुन कपी छ त्यति चाहिँ लेखिहाल्नु होला, भन्नाले ड्रइङ चाहिँ गरिहाल्नु होला। र ड्रइङ गर्दाखेरि आफ्नो पेन्सिलले चाहिँ यसलाई के गर्नु होला त, ड्रइङ चाहिँ गर्न नभुल्नु होला, पेन्सिलले चाहिँ ड्रइङ गर्नु होला। त्यसपछि अब थर्ड नम्बरमा the properties of the image formed are, यता कुरा गर्ने हो भने अथवा हेर्नुहोस् त, the image is formed के हुन्छ बियोन्ड सीमा बन्छ, के भन्छ त सी बिट्विन सी एन्ड एफमा बन्छ। उहाँले अब it is real हुन्छ, त्यसपछि it is inverted, त्यसपछि it is magnified. अब तपाईँले चाहिँ अब तिनवटा मध्ये कुनै एउटा प्रोपर्टी चाहिँ लेखिदिनु भयो भने तपाईँले चाहिँ ठ्याक्कै 1 मार्क्स चाहिँ यसमा पाउन सक्नुहुन्छ। भन्नाले अब तिनवटै चाहिँ सोल्युसन गरिहाल्नु भयो भने तपाईँले ठ्याक्कै 4 मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। एउटामा चाहिँ तपाईँले चाहिँ मुस्किलले 1 मार्क्स चाहिँ पाउन सक्नुहुन्छ, तर पुरै सोल्युसन चाहिँ गरिहाल्नु भयो भने तपाईँले ठ्याक्कै कति मार्क्स पाउन सक्नुहुन्छ त, तपाईँले ठ्याक्कैको ठ्याक्कै अब तपाईँले ठ्याक्कै 4 मार्क्स चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। ल त्यसपछि अब हामी चाहिँ अब अर्को प्रश्न चाहिँ सोल्युसन चाहिँ गर्दैछौँ। त्यो चाहिँ तपाईँले चाहिँ अब यहाँ तपाईँले चाहिँ 20 अब 1 को चाहिँ प्रश्न चाहिँ हामी सोल्युसन गर्दैछौँ। भनेर तपाईँलाई भन्छ अब तत्त्व भनेको के हो, अब अणु किन चार्जविहीन हुन्छ भने what is an element, त्यसपछि why is an element के भन्छ इलेक्ट्रिकली न्युट्रल, त तपाईँले चाहिँ यता भनिएको छ। भने यसमा चाहिँ दुईवटा प्रश्नको उत्तर लेख्नुपर्ने हुन्छ। त्यसपछि हामी गर्छौँ यो बी नम्बरको। यहाँ हेर्नुहोस् त, अब दिएको चित्र हेरी सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस्। अब study the given diagram and answer the following questions asked. अब यहाँ चाहिँ तपाईँले चाहिँ दिएको छ, अब यो चित्र जनाउने तत्त्व कुन हो, which elements does the figure represents. त्यसपछि यो रासायनिक रूपमा किन निष्क्रिय हुन्छ, why is it chemically inert. त्यसपछि पेरियोडिक तालिकामा यो कुन समूहमा पर्छ, in which group does it belongs to in the periodic table. So अब यसलाई हेर्ने हो भने यो आर्गन रहेको छ, किनभने 18 नम्बरको चाहिँ इलेक्ट्रोन प्रोटोनको कुरा गर्ने हो भने यो 18 नम्बरमा आर्गन रहन्छ, त्यसपछि 19 नम्बरमा पोटासियम र 20 नम्बरमा क्याल्सियम चाहिँ रहेको हुन्छ। सो अब यो हामी आर्गन चाहिँ इनर्ट ग्यास हो, त्यो चाहिँ बुझिराख्नुपर्छ। सो अब यसलाई चाहिँ अब 20 यहाँ एलिमेन्टलाई चाहिँ 20 नम्बर जुन अ नम्बर छ यसलाई चाहिँ एलिमेन्टलाई डिफाइन गर्नु पऱ्यो भने यसलाई यसरी गर्न सक्नुहुन्छ, the pure form of a substance that cannot be further simplified into other simpler substance is called an element. पहिलो लेख्न सक्नुहुन्छ एलिमेन्टको डेफिनेसन। त्यसपछि अब an atom is electrically neutral because in an atom के हुन्छ त the number of positively charge proton is exactly के हुन्छ equal to the number of negatively charge electrons. यति चाहिँ तपाईँले चाहिँ यता लेख्न सक्नुहुन्छ। ल त्यसपछि बी नम्बर रहेको छ the figure represents argon element. मैले भने त्यो 18 नम्बरमा कुन एलिमेन्ट पर्छ त आर्गन चाहिँ पर्दछ। त्यसपछि अब सी नम्बरको कुरा गर्ने हो भने अब it is के हुन्छ त केमिकली इनर्ट। अब कारण लेख्ने हो भने अब it's atom has 8 electrons. अब यसमा के हुन्छ त अक्टेट अवस्था चाहिँ पुरा भएको हुन्छ, जसले गर्दा चाहिँ के हुन्छ त यो स्टेबल चाहिँ भइहालेको चाहिँ हुन्छ। र in the outermost shell which is an octet state, मैले भने नि एन्ड मेक्स आर्गन स्टेबल, यसले गर्दा चाहिँ के हुन्छ त आर्गन चाहिँ स्टेबल हुन्छ। So argon does not take part in chemical reaction, त्यसैले यो रासायनिक प्रतिक्रियामा आर्गन जुन छ त्यो एलिमेन्टले चाहिँ भाग लिन सक्दैन, त्यति कुरा चाहिँ बुझिराख्नुपर्छ। So and called inert gases, त्यसैले यसलाई के भन्छ त हामी इनर्ट ग्यास भन्छौँ, निष्क्रिय ग्यास चाहिँ यसलाई भन्दछौँ। त्यति कुरा चाहिँ तपाईँहरूले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो अब अर्को रहेको छ, अब इन पोजिसनको कुरा गर्ने हो भने of inert gases it belongs to in periodic table कुरा गर्नु भने 0 देखि जुन 8 छ, 0 र 8 को जुन ग्रुप छ, जुन VII जुन ग्रुप छ त्यो चाहिँ के भयो तपाईँको इनर्ट चाहिँ हुन्छ। सो तपाईँले चाहिँ त्यसलाई पेरियोडिक टेबलमा पनि तपाईँले चाहिँ यसलाई हेर्न सक्नुहुन्छ। सो पेरियोडिक टेबल छ भने अथवा तपाईँले यसलाई पेरियोडिक टेबलमा पनि लेख्न सक्नुहुनेछ। सो अब तपाईँहरूलाई चाहिँ जुन आजको यो भिडियोमा मैले चाहिँ तपाईँहरूलाई चाहिँ के गरेँ त यो निमा पब्लिकेसनको मैले चाहिँ तपाईँहरूलाई चाहिँ पुरै एउटा जुन सेट थियो 10 सेटको जुन पहिलो मोडल क्वेसन छ त्यसको मैले चाहिँ तपाईँहरूलाई चाहिँ फुल्ली मैले चाहिँ प्रिपेरेसन चाहिँ गराइदिएको छु। सो तपाईँहरूले चाहिँ मजाले चाहिँ प्रिपेरेसन चाहिँ गरिराख्नुहोला। कहीँ कतै चाहिँ तपाईँहरूलाई चाहिँ अप्ठ्यारो छ भने तपाईँले चाहिँ भिडियोको तल पनि कमेन्ट चाहिँ गर्न सक्नुहुन्छ। म चाहिँ तपाईँले चाहिँ फुर्सद भएको बेलामा पक्कै पनि चाहिँ तपाईँले चाहिँ रिप्लाई चाहिँ दिन प्रयास चाहिँ गर्छु। सो धेरै जसो विद्यार्थी भाइ बहिनीहरूलाई यो साइन्स नै अप्ठ्यारो चाहिँ लागिराखेको हुन्छ र धेरै जसोलाई चाहिँ अप्ठ्यारो नै हुन्छ कि अब कुन कुन क्वेसन चाहिँ आउँछ। सो त्यस्तो चाहिँ लागिराखेको छ भने मैले चाहिँ तपाईँलाई चाहिँ च्याप्टर वाइज पनि क्वेसनहरू चाहिँ यो च्यानलमा चाहिँ सोल्युसन चाहिँ गराइराखेको छु। सो तपाईँले चाहिँ ती भिडियोहरूलाई पनि पक्कै चाहिँ एकपटक हेर्नुहोला र ती भिडियो हेरेर पनि तपाईँले चाहिँ अनुमान लाग्छ कि अब परीक्षामा चाहिँ कस्तो कस्तो खालको चाहिँ क्वेसन्सहरू आउँछ। र मैले चाहिँ तपाईँले चाहिँ त्यति मात्र नभइकन अब मैले चाहिँ तपाईँले चाहिँ विभिन्न अब नगरपालिकामा भयो, विभिन्न अब ठाउँमा सोधिएका जुन प्रश्नहरू छ, साइन्सको भयो, तपाईँको सामाजिकको भयो, इङ्ग्लिसको भयो, त्यस्तै हेल्थको भयो, त्यो जुन क्वेसनहरू छ त्यसलाई कलेक्सन गरेर मैले चाहिँ तपाईँहरूलाई चाहिँ छुट्टै रूपमा पनि सल्युसन चाहिँ गराइराखेको हुन्छु। सो तपाईँहरूले चाहिँ ती भिडियोहरूलाई पनि पक्कै चाहिँ एकपटक चाहिँ भिजिट चाहिँ गर्नुहोला र तपाईँहरूले चाहिँ आफ्नो जुन इक्जामको जुन छ त्यो मजाले चाहिँ प्रिपेरेसन चाहिँ गर्नुहोला। र तपाईँहरूले चाहिँ अहिलेदेखि चाहिँ तपाईँले त्यति चाहिँ टेन्सन पनि नलिनुहोला, इक्जामको त्यति टेन्सन पनि नलिनुहोला, कुल भएर चाहिँ पढ्नुहोस् र कन्सेप्टलाई पनि क्लियर चाहिँ बनाइहाल्नु होला। साइन्स र म्याथ भनेको तपाईँको अहिलेदेखि नै तपाईँले चाहिँ साइन्स भयो, म्याथ भयो, जस्तै सामाजिकहरू भयो, त्यस्ता विषयहरूमा अहिलेदेखि नै तपाईँले चाहिँ कन्सेप्टमा चाहिँ तपाईँले चाहिँ आधारित भएर अथवा तपाईँले चाहिँ आफ्नो कन्सेप्ट चाहिँ क्लियर चाहिँ राख्नुभयो भने तपाईँलाई पछि गएर यसले धेरै नै सहयोग चाहिँ गर्छ। रटा हानेर पनि काम हुँदैन। यसमा चाहिँ तपाईँले चाहिँ धेरैभन्दा धेरै कुराहरू जस्तै न्युमेरिकल्स भयो, अब फिजिक्समा तपाईँले चाहिँ न्युमेरिकल नै गर्नुपर्ने हुन्छ। त्यसपछि केमिस्ट्रीमा चाहिँ तपाईँले चाहिँ अब ग्रुपबाट चाहिँ एलिमेन्ट जुन केमिकल रियाक्सन्सहरू भयो, एलिमेन्टलाई चिन्ने, ग्रुपहरू चाहिँ पत्ता लगाउने, हरेक कुराहरू चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ। र यी कुराहरूलाई चाहिँ बुझ्नको लागि सबभन्दा पहिला तपाईँहरूको लागि चाहिँ के गर्नुपर्छ त, एउटा नोट तयार चाहिँ पार्ने गर्नुहोला। र तपाईँले चाहिँ के गर्नुहोला त, आफ्नो प्रिपरेसन चाहिँ राम्रो होस्को लागि नोट बनाइकन तपाईँले चाहिँ त्यसलाई डेली बेसिसमा पढ्नुहोला, कन्सेप्ट चाहिँ क्लियर गर्नुहोला, न्युमेरिकल्सहरूको चाहिँ प्र्याक्टिस सेस गर्नुहोला। र यो सेटमा चाहिँ तपाईँले चाहिँ यो फिजिक्सबाट जुन छ नि फोर्स एन्ड मोसन भयो, त्यसपछि सिम्पल मसिन भयो, त्यसपछि प्रेसर भयो, हो त्यस्ता च्याप्टरहरूबाट चाहिँ तपाईँले चाहिँ यो जुन सेट जुन पहिलो जुन मोडल सेट छ त्योबाट चाहिँ तपाईँले चाहिँ सोधिएको छैन। जहाँ तपाईँले चाहिँ यो पुरै सेट चाहिँ पल्टाएर चाहिँ हेर्नुभयो भने तपाईँले चाहिँ यहाँ कतै पनि तपाईँले चाहिँ यो जुन मोडल जुन छ नि यो फिजिक्सबाट चाहिँ तपाईँले चाहिँ त्यस्तो खालको खासै चाहिँ त्यो न्युमेरिकल चाहिँ सोधिएको छैन, तर तापनि त्यो चाहिँ धेरै नै इम्पोर्टेन्ट छ। तपाईँले चाहिँ न्युमेरिकलबाट पनि तपाईँले धेरै नै क्वेसन सोधिन्छ। सो यसमा चाहिँ तपाईँले सेटमा चाहिँ मेन कुरा गर्ने हो भने यसमा चाहिँ तपाईँले चाहिँ यसमा बढी चाहिँ केमिस्ट्रीबाट चाहिँ धेरै प्रश्न चाहिँ सोधिएको छ र डिफ्रेन्सिएटेड बिट्विन जुन छ नि फरक छुट्याउने खालको क्वेसनहरू चाहिँ धेरै सोधिएको छ। सो तपाईँले चाहिँ जहिले पनि परीक्षाको तयारी गर्दाखेरि सबभन्दा पहिला के गर्नुपर्ने हुन्छ त, अब डिफ्रेन्सिएटेड अब कस्तो कस्तो खालको तपाईँले चाहिँ फरक छुट्याउने खालको क्वेसनहरू आउँछ त्यो प्र्याक्टिस गर्नुपर्छ। त्यसपछि रिजन दिने खालको क्वेसनहरू, अब कारण दिने खालको पनि तपाईँले चाहिँ कहिलेकाहीँ प्रश्न चाहिँ सोधिन्छ। त्यस्तै तपाईँले चाहिँ यो मोडल क्वेसनलाई चाहिँ एनालाइसिस गर्नुभयो भने तपाईँले चाहिँ कम्पेरिजन पनि गर्न भनिदिन्छ, त्यो चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ। त्यसपछि लाइट च्याप्टरको कुरा गर्नु भने अब लाइट च्याप्टरबाट तपाईँले चाहिँ धेरैभन्दा धेरै चाहिँ सेटहरू चाहिँ तपाईँले चाहिँ एनालाइसिस गर्नुभयो भने तपाईँले यसमा सबभन्दा बढी चाहिँ हेर्न सक्नुहुन्छ। त्यो जुन कन्केभ मिरर छ नि, हो कन्केभ मिररबाट तपाईँको रिजनिङ खालको क्वेसन पनि धेरै आउँछ। जस्तै तपाईँले चाहिँ हेर्नुभयो भने अब रिजनबाट पनि यता हेर्नु न, यो तल्का मध्ये कन्केभ ऐनाको उपयोगिता यो पनि कन्केभबाट चाहिँ सोधिएको छ। त्यसपछि अब तपाईँले चाहिँ यहाँ पनि तपाईँले चाहिँ कन्केभ यहाँ हेर्नुहोस् न, 6 नम्बरमा पनि कन्केभ मिररबाट चाहिँ सोधिएको छ। यो लाइट च्याप्टरबाट चाहिँ धेरै प्रश्न चाहिँ सोधिएको छ। सो त्यसैले चाहिँ तपाईँले चाहिँ अब जुन छ नि यो कन्केभलाई चाहिँ जुन लाइट च्याप्टर छ नि त्यसलाई चाहिँ धेरै राम्रो नै पढ्नुपर्छ, किनभने यो 20 नम्बरमा पनि तपाईँले चाहिँ सेटलाई चाहिँ एनालाइसिस गर्नुभयो भने अब यो हरेक सेटमा चाहिँ तपाईँले चाहिँ यो लाइट च्याप्टरबाट चाहिँ आएकै नै हुन्छ। सो तपाईँले चाहिँ भिभिआईको रूपमा चाहिँ हेर्दाखेरि अब लाइट च्याप्टर भनेको तपाईँको लागि धेरै नै भिभिआई चाहिँ त्यो च्याप्टर चाहिँ रहेको छ। सो त्यसलाई चाहिँ मजाले चाहिँ पढ्नुहोला। कहीँ कतै चाहिँ अप्ठ्यारो छ, कहीँ कतै चाहिँ बुझ्नु भएको छैन भने तपाईँले चाहिँ भिडियोको तल पनि कमेन्ट चाहिँ गर्न सक्नुहुन्छ। मैले चाहिँ तपाईँलाई चाहिँ यो च्याप्टरमाथि एउटा डेडिकेटेड र छुट्टै चाहिँ सेपरेटली चाहिँ भिडियो बनाउँछु, जसमा मैले चाहिँ तपाईँलाई चाहिँ ससानो कुराहरूलाई चाहिँ डिफाइन गर्दै, ससानो नोटहरूलाई चाहिँ प्रोभाइड गर्दै, साथै न्युमेरिकल र तपाईँहरूलाई चाहिँ अब यो जुन कन्केभ मिरर छ त्यसको लागि चाहिँ अब कसरी चाहिँ बनाउने, कसरी त्यो ड्रइङहरू गर्ने, हरेक कुराहरू चाहिँ म चाहिँ तपाईँहरूको लागि चाहिँ प्रोभाइड चाहिँ गर्नेछु। सो तपाईँहरूले चाहिँ यसलाई चाहिँ चाहिन्छ भने तपाईँले चाहिँ यो लाइट च्याप्टरको तपाईँले चाहिँ कमेन्ट चाहिँ गरिदिनु होला। म चाहिँ तपाईँले चाहिँ यसलाई सेपरेटली भिडियो चाहिँ बनाएर चाहिँ प्रोभाइड चाहिँ गरिदिनेछु। सो तपाईँले चाहिँ अब प्रिपेरेसनमा चाहिँ कहीँ कतै चाहिँ ढिला सुस्ती चाहिँ नगर्नु होला र जम्मै मजाले के गर्नु होला त यसलाई अब बुझे बुझेर मात्रै चाहिँ सल्युसन चाहिँ गर्नु होला। हुन त मैले चाहिँ तपाईँले चाहिँ यो पुरै चाहिँ सम्झाउन थाल्थेँ भने, यो चारवटै अप्सनलाई चाहिँ सम्झाउन थाल्थेँ भने तपाईँले चाहिँ नि अप्ठ्यारो चाहिँ हुन्थ्यो र धेरै जसो विद्यार्थी भाइ बहिनीहरूलाई हेर्छु कि बिचैमा चाहिँ भिडियोलाई चाहिँ छोडेर चाहिँ के गर्नुहुन्छ त उहाँहरू चाहिँ निस्किहाल्नुहुन्छ। सो त्यस्तो चाहिँ नगर्नुहोला। मैले चाहिँ तपाईँहरूको लागि नै चाहिँ यस्तो कुरा चाहिँ यो कुराहरू चाहिँ भनेको छु र मैले चाहिँ भोगेको नै कुराहरू छ। तपाईँले चाहिँ कन्सेप्चुअली चाहिँ पढ्नुहोला र मजाले चाहिँ प्र्याक्टिसेस गर्नुहोला र डेली बेसिसमा चाहिँ यसलाई चाहिँ पढ्नुभयो भने साइन्स तपाईँले चाहिँ कहिले पनि त्यति अप्ठ्यारो चाहिँ लाग्दैन र तपाईँले चाहिँ यो कुराहरू चाहिँ बुझिराख्नु पर्ने हुन्छ। र तपाईँले चाहिँ जति पनि सेटहरू सल्युसन गर्नुहुन्छ जम्मैमा चाहिँ के गर्नु होला त, अब एउटा अल्ट्रा प्रो टिप चाहिँ म तपाईँले चाहिँ दिन चाहन्छु। यदि चाहिँ तपाईँले चाहिँ हरेक सेटहरू चाहिँ सल्युसन गर्नुहुन्छ भने अब कुनै खालको क्वेसनहरू यस्तो खाले जुन रिपिट भइराखेको छ त्यस्तो क्वेसनहरूलाई तपाईँले के गर्न सक्नुहुन्छ त, त्यसलाई भिभिआई मान्नु होला। जुन चाहिँ हरेक सेटमा चाहिँ रिपिट भइराखेको छ त्यस्तो क्वेसनहरूलाई तपाईँले चाहिँ मजाले चाहिँ याद गर्नुहोला। हवस् त तपाईँहरूले चाहिँ भिडियो चाहिँ कस्तो लागेको छ आफ्नो चाहिँ अमूल्य चाहिँ प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। र हवस् त भाइ बहिनीहरू, भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद र म भेट्नेछु अब तपाईँलाई यस्तै खालको नयाँ भिडियोमा। ल, thank you.